सधैँभन्दा आजको पोडकास्ट चाहिँ अलिकति फरक किसिमले अहिलेको जल्दो बल्दो विषयमा चाहिँ गफ गर्नको लागि आज मसँग एकजना गेस्ट लिएर आइसकेको छु आजको पोडकास्टमा। र आजको पोडकास्ट अरू दिनको भन्दा अलिकति फरकै गर्ने सोच्छ, किनभने अहिलेको करेन्ट विषयलाई मात्रै लिएर म उहाँसँग गफ गर्न चाहन्छु। उहाँसँग हामीले सुन्ने कुराहरू धेरै छन्, म आफैलाई पनि उहाँसँग बोल्ने कुराहरू एकदमै धेरै मन छ। उहाँ हुनुहुन्छ अधिवक्ता स्वागत नेपाल र उहाँ पत्रकार पनि हुनुहुन्छ। सँगसँगै अहिलेको जल्दो बल्दो विषयमा ठ्याक्कै भन्नुपर्दाखेरि राज संस्था पुनर्स्थापनाको लागि संयुक्त जनआन्दोलन समितिको प्रवक्ता पनि हुनुहुन्छ उहाँ। र यही विषयमा विशेष गरी आजको पोडकास्ट चाहिँ उहाँसँग अरू धेरै विषय छन् जुन मलाई पनि गफ गर्न मन लागेको छ, त्यो अर्को एपिसोड फेरि पनि रेकर्ड गरौँला। तर योचोटि चाहिँ मलाई यो अहिलेको विषयमै धेरै उहाँसँग गफ गर्न मन छ। ढिलो नगरिकन म आज स्वागत नेपाललाई यो पोडकास्टमा स्वागत गर्न चाहन्छु। स्वागत दाइ, स्वागत छ तपाईँलाई।
धेरै धन्यवाद।
नामै स्वागत
कतिपयले स्वागत नेपाल र विरोध खतिवडा जो सांसद पनि हुनुहुन्छ, यो स्वागत र विरोध एकै ठाउँमा राख्नुपर्छ भन्ने कमेन्टहरू देख्थेँ मैले कतै कतै।
किन होला त्यसो?
यहाँले सम्झाइदिनु भयो।
धेरै विरोध गर्छ भनेर हो कि क्या हो?
होइन, एउटाले स्वागत गरिरहने अर्कोले विरोध गर्ने एकै ठाउँमा राख्दा के होला भन्ने is just humorous aspect of conversation, त्यस्तो हुनसक्छ।
अनि अहिलेको अवस्था चाहिँ के छ दाइ?
अहिलेको अवस्था कुन दृष्टिकोणबाट भन्ने हुने भए जस्तो अहिले मेरो चाहिँ यो मनस्थितिले के सोचिरह होला भन्ने होला, अहिले अरू मान्छेहरूले मेरो बारेमा के सोचिरहेका छन् भन्ने होला, अर्को यो देश परिस्थिति इत्यादि सम्बन्धमा मान्छेहरूका धारणा के होलान् भन्ने होला। कतिपयलाई देश इत्यादि के जरुरी छ र, देश त सधैँ रोला अरे, के हामी कहिले नहाँस्ने अब भनेर व्यक्तिगत जीवन मात्रै सोचिरहेका पनि होलान्। देश नै यस्तो स्थितिमा छ अनि मैले मात्रै हाँसिरहनु र भन्ने उहाँहरू पनि हुनुहोला। अनि मेरो व्यक्तिगत कुरा, मेरो प्रेम, मेरो समाज, मेरो परिवार, मेरा आफ्ना निजी आकाङ्क्षा इच्छाहरू, यो सबै कसैसँग जोडिएको र त्यो व्यक्ति स्वयं देशलाई चाहिँ कतिको माया गर्छ होला, देशलाई माया नगर्नेले मलाई माया गर्छ कि गर्दैन होला, यसरी पनि जोडेर हेरिरहेका होलान् कतिले आफ्ना प्रेमिकाहरूलाई, प्रेमीहरूलाई। साँच्चै यो मेरो प्रेमीले उसकै आमालाई चाहिँ कतिको माया गर्छ होला, आफ्नै आमालाई माया नगर्ने, बुवालाई माया नगर्नेले मलाई माया गर्छ होला र भनेर पनि सोचिरहेका होलान् कति प्रेमिकाहरूले, प्रेमीहरूले, श्रीमानहरूले, श्रीमतीहरूले। यी अहिलेको अवस्था भन्ने बित्तिकै यी चौतर्फी जीवन जगतका पहलुहरू एकैचोटि आउँदा रहेछन्। किनकि यहाँले गर्ने प्रश्नहरूको मलाई चिट चोराउनु भएको छैन, त्यसैले जवाफमा के खोज्न चाहिँ हेरिरहनु भएको छ होला भनेर मैले यही भन्न सक्ने स्थिति रहेन वास्तवमा।
अहिलेको अवस्था भन्नाले भर्खरै मात्रै को आन्दोलन, भर्खरैको आन्दोलन, त्यस पछाडि यसलाई के भन्छ, जेल त भन्दैन, के भन्छ, हिरासत।
हिरासत।
ओके, भर्खरैको आन्दोलन अनि त्यस पछाडि हिरासतको बसाइ, यो कुरालाई चाहिँ सम्झेर अलिकति केही कुरा जाओस् न भन्नको लागि हो।
हो, हिरासतमा बसेको धेरै पटक भयो मैले, हो सो मेनी टाइम्स होइन।
यो पहिलो पटक त हो पक्कै पनि।
हामी पटक पटक स्वतन्त्रताको पिञ्जराभित्र पर्दै आएका छौँ। त्यो स्वतन्त्रताको पिञ्जरा 7 सालपछिको थियो, अर्को 46 सालपछिको अर्को स्वतन्त्रताको पिञ्जराभित्र हामी प्रवेश गऱ्यौँ। त्यसपछि 62 63 पछि फेरि अर्को स्वतन्त्रताको पिञ्जराभित्र प्रवेश गऱ्यौँ।
मैले देख्छु बिहान उज्यालो हुने बेलामा चराहरू कस्तो मजाले कराउँछन् बाँसघारीमा, घर छेउै करखोरमा। साँझ पर्न लागेपछि फेरि एकचोटि कराउँछन् ती चराहरू। फेरि अर्को पश्चिमाकाशले उज्यालो दिन निल्ने भयो भन्ने डरले कराइरहेको जस्तो लागिरहेको थियो। तर हामीले जेलाई दिन भन्यौँ, उज्यालो भन्यौँ, त्यो वास्तवमा रात रहेछ। हामीले जेलाई रात भन्यौँ त्यो पो उज्यालो रहेछ। त्यो हेर्ने कसरी भन्ने पनि हुँदो रहेछ। जस्तो कि हामीले सेतो देखेको चिज वस्तुलाई लाटो कोसेरोले कालो देख्छ। हामीले कालो अँध्यारो रात ठानेकोलाई उसले उज्यालो दिन मान्छ। हामीलाई पिरो लाग्ने खुर्सानी एउटा रुप्पीलाई गुलियो लाग्छ, उसले खुर्सानी खान्छ। सुगाले हामीले पहेँलो देखेको वस्तुलाई सर्पले रातो देख्छ। यो नेत्रविज्ञानका विशिष्ट डाक्टर शशाङ्क कोइरालाले एउटा अन्तर्वार्तामा भन्नुभएको मैले अहिले पनि सम्झना गरिरहेको छु, विजय कुमारलाई उहाँले दिनुभएको अन्तर्वार्तामा। यसो भएको हुनाले मान्छेहरूले देख्दाखेरि त्यो एउटा हिरासत थियो, तर त्यहाँ जीवन सिक्नेहरू, जीवन बुझ्नेहरू, त्यहाँ पुगेपछि चाहिँ वास्तवमा स्वतन्त्रता के रहेछ भन्ने थाहा पाउनेहरू सँगको मेरो सङ्गत धेरै पटकको। म स्कुल जीवनमै हुँदैखेरि पनि हिरासतमा पुगेको थिएँ। त्यो अन्य कुनै कामले थिएन। त्यति बेलाको राजनीतिक भेल जसरी आएको थियो र बाल मनस्थितिमै जसरी मलाई बुझाइएको थियो, त्यो बुझेको कुरा गलत रहेछ पछि थाहा भयो, तर पनि म हिरासतमा पुगेँ। कलेज पढ्दा पुगेँ, प्रोफेसनल लाइफमा आइसकेपछि पुगेँ। तर अरूहरूले देख्ने गरेको त्यो हिरासत, त्यो स्वतन्त्रता छिनिएको भन्ने भन्दा स्वतन्त्रता देखाइएको बेलामा चाहिँ मान्छेहरूले स्वतन्त्र भइरहेको देखिरहेका हुन्छन्। जस्तो कि यहाँले प्रजातन्त्र दिवसका दिन, इत्यादि के के दिवसका दिन समारोहमा आएर राष्ट्रपतिहरूले, प्रधानमन्त्रीहरूले परेवाहरू उडाएको देख्नुहुन्छ। स्वतन्त्रता र शान्तिको प्रतीक परेवाहरू उडाएको भनेर समाचारहरू आउँछ, फोटो भिडियो आउँछ। तर मैले चाहिँ के हेरिरहेको हुन्छु भने त्यो समारोहमा आएर राष्ट्रपतिले स्वतन्त्र उडाएको देखाउनका लागि ती परिवारलाई अघिल्लै साँझ तिनको स्वतन्त्रता छिनेर ल्याएर खोँगीभित्र बन्द गरिएको हुन्छ।
कस्तो राम्रो कुरा।
होइन? र हामीले स्वतन्त्र देखेको त्यो देखावटी स्वतन्त्रता मात्रै हुन्छ। वास्तविक स्वतन्त्रता त पहिल्यै छिनिएको हुन्छ। स्वतन्त्र उडेको देखाउनुमा जे समाचार बन्छ, वास्तविक समाचार त मञ्चबाट स्वतन्त्र उडेको देखाउन पहिल्यै समाएर उसको स्वतन्त्रता छिनेको र बन्दी बनाइएको पो हुनुपर्थ्यो। म चाहिँ यो कोणबाट हेर्छु हिरासतलाई, जेललाई। यस्तो लाग्छ, बढी निजात्मक भएँ कि वा सब्जेक्टिभ भएँ थाहा छैन, तर सत्य पत्ता लगाउन अलि बढी भावुक हुनुपर्ने अहिलेको समय छ कि सत्य त्यति धेरै सतहभन्दा भूमिगत स्थानमा पुगिसक्यो कि हामी त्यसलाई सोझो आँखाले हेरेर सत्य पत्ता लगाउनै सक्दैनौँ। अवस्था त्यो छ।
अलिकति प्रसङ्गलाई म फेरि पनि कोट्याउँछु।
कृपया।
रविन्द्र मिश्र, धवल शमशेर लगायतका अन्य व्यक्तिहरू चाहिँ अहिले पनि हिरासतमै हुनुहुन्छ।
हो।
तपाईँ चाहिँ झिङ्गा चाहिँ कस्तो आयो?
हजुर।
तपाईँ चाहिँ छिटो निस्किनुको पछाडिको कारण के होला?
कतिसम्म मुद्दाहरू सरकारले लगाउन प्रयत्न गर्दा गर्दै पनि प्रहरीले निष्पक्षतापूर्वक काम कहिलेकाहीँ गर्यो भने मुद्दा दर्ता हुन नसक्ने रहेछ भन्ने पनि एउटा उदाहरण हो। म वास्तवमा मेरो एउटा परीक्षा कारणले परीक्षा हलमा थिएँ। प्रहरीले धेरै प्रयत्न गर्यो, मलाई मेरो ल फर्मबाट पक्राउ गरिएको थियो र ल फर्मबाटै मलाई पक्राउ गरिएको यो तेस्रो पटक हो। यो पटक डाक्टर अमित देव, त्यसै गरी राष्ट्रिय खेलाडी सेफर्ड लिम्बू, अर्को एकजना मित्र हुनुहुन्थ्यो, उहाँहरू समेतलाई ल फर्मबाट पक्राउ गरियो। र ल फर्मबाट त्यसरी पक्राउ गर्नु भनेको अरू मुलुकहरूका लागि यदि ऊ कुनै पनि चाहिँ आपराधिक कार्यमै संलग्न छ, कुरा बेग्लै हो, तर आस्थाका कारणले, विचारका कारणले मात्रै यसरी पक्राउ गर्नु अरू मुलुकहरूका लागि हो भने बार एसोसिएसनका लागि धेरै ठुलो मुद्दा हुने थियो। यहाँ प्रहरीले सरकारको दबावमा धेरै प्रयत्न गरेको थियो मुद्दा चलाउन। मैले दिएका अभिव्यक्तिहरूले शान्ति भड्काएको होइन, बरु सत्य बोलेको हो। मैले बोलेका कुराहरू थिए कि वर्तमान संविधानको धारा 267 बमोजिम नै अहिलेको सेनाले प्रधानमन्त्री राष्ट्रपतिलाई अपदस्थ गर्न सक्छ, किनकि संविधानको धारा 267 ले सार्वभौमसत्ताको रक्षा गर्नु, अखण्डताको रक्षा गर्नु, स्वाधीनताको रक्षा गर्नु नेपाली सेनाको चाहिँ उद्देश्य हो। त्यो कामका लागि नेपाली सेना हुनेछ भनेको छ र वर्तमान सरकारले स्वाधीनता एमसीसीमा बेचेको पुष्टि भइसकेको छ। मैले सर्वोच्च अदालतमा पनि यसो भनिकन दायर गरेको मुद्दामा त्यो स्थापित छ र नेपाली सेनाले यस ढङ्गले अगाडि बढ्नुपर्छ मैले जे भनेको थिएँ, त्यसैलाई उहाँहरूले राज्य विरुद्धको अपराध, सेनामा विद्रोह ल्याउन खोजेको लगायतका चाहिँ आरोपहरू पनि लगाउनु भएको थियो, तर त्यो स्थापित हुन सकेन। त्यो स्थापित गर्नका लागि नेपाली सेनाको पनि राय अदालत सामु आउनुपर्ने हुन्छ र सिभिलियनलाई त्यस्तो मुद्दा लगाउन चाहिँ त्यो सैनिक अदालतमा सकिन्न। यी धेरै कारणहरू थिए, प्राविधिक कारणहरू पनि, जो स्थापित हुन सक्ने स्थिति देखेन सेनाले। र मैले फेरि सिधा भनेको थिएँ कि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले आफ्ना कार्यकर्ताहरूलाई बाघले झम्टिए जस्तो झम्टिन जो निर्देशन दिनुभएको थियो त्यो हत्याको निर्देशन थियो। बाघले झम्टिने भनेको हत्या गर्नलाई नै हो, मार्नलाई नै हो। यस्तो निर्देशन उहाँले दिनुभएको सन्दर्भमा मात्रै मैले मेरो धारणाहरू राखेको थिएँ, जसलाई उहाँले तथ्यगत रूपमा होइन भन्ने पुष्टि गर्न सक्नुपर्छ। र म छुट्ने बेलामा पनि मैले यसमा नेपाल प्रहरीले अनुसन्धान गरोस्, यो हो कि होइन अनुसन्धान गर्नुपर्ने विषय भनेर चाहिँ सुरक्षा अधिकारीहरू सामु मेरो आफ्नो कुरा राखेरै म निस्केको थिएँ। कारणहरू यी थिए छुट्न पर्न।
अब तपाईँ त प्रवक्ता पनि हुनुहुन्छ होइन, जस्तै रविन्द्र मिश्र र धवल शमशेर जति पनि अहिले त्यहाँ जेलमा हिरासतमा हुनुहुन्छ, उहाँहरूलाई अब कहिलेसम्म राख्ला, के होला, अब यहाँ यो केस कसरी अगाडि बढ्ला?
उहाँहरू मात्रै नभएर जस्तो पशुपति खड्काजी हुनुहुन्छ, शाही युवा शक्तिका अध्यक्ष, त्यसै गरी अरू धेरै साथीहरू हुनुहुन्छ, पत्रकार मनोज सापकोटा हुनुहुन्छ, युवा वैज्ञानिक हाम्रो जीसीजी हुनुहुन्छ, त्यसै गरी अरू धेरै साथीहरू हुनुहुन्छ जसलाई बिना कुनै यस्तो जो अपराधको शीर्षकमा चाहिँ म्याद थपिएको छ त्यस्तो स्थापित हुन सक्ने देखिँदैन। शङ्ख फुकेको आरोपमा पक्राउ पर्नु भएको छ मनोज सापकोटा, पत्रकार, वीर गोर्खाली मिडियाका सम्पादक। उहाँ शिवसेना नेपालको मजदुर विभागको प्रमुख पनि भनिएको छ। शङ्ख फुक्दा शान्ति भङ्ग हुन्छ कि शान्ति कायम हुन्छ? हो, आतताईहरू, पापिष्टहरूका लागि, अनाध्यात्मिकहरूका लागि शङ्ख फुक्दाखेरि आतङ्क नै हुन्छ होला, तर हाम्रा लागि शान्ति प्राप्त हुन्छ। उहाँलाई शङ्ख फुकेको आरोपमा पक्राउ गरिएको छ। युवा वैज्ञानिक हाम्रो जेसीजी हुनुहुन्छ, उहाँले सैनिक अस्पताल छाउनीमा त्यहाँ बिरामीहरूका लागि अक्सिजनको मर्मत सम्भार निःशुल्क रूपमा गर्ने काम धेरै ठाउँमा उपलब्ध गराउने काम गर्दै आउनुभएको छ। यस्ता व्यक्तिहरू समेत धवल शमशेर राणाज्यू, त्यसै गरिकन रविन्द्र मिश्रज्यू हरू समेतलाई म्याद थप्नु नै गलत छ पहिलो कुरा।
दोस्रो कुरा, उहाँहरूले 24 दिनसम्म थुनछेकको बहसका दिनसम्म पुर्याउन सक्नुहुने देखिएको छ। अझ उहाँहरूलाई 60 दिनसम्म हिरासतमै राख्नका लागि थप मुद्दाहरू दायर गर्ने क्रममा चाहिँ अहिले सरकार रहेको छ। तर अन्ततः सरकारले लगाएका यी सबै आरोपहरू मिथ्या साबित हुनेछन् र उहाँहरू बाहिर निस्कनु हुनेछ। म राजनीतिक रूपमा मात्रै बोलिरहेको छैन, कानुनी रूपमा पनि बोलिरहेको छु। कानुनको विद्यार्थी हुँ र अहिलेसम्म मैले दाबी लिएको विषय अदालतमा खास गरिकन राजनीतिक विषयहरू जो छन्, एमसीसीका लगायतका विषयमा त्यस्तो कुनै कुरा छैन जो मैले भनेको होस् र प्रमाणित नभएको होस्। एमसीसीका सवालमा मैले भनेको थिएँ कि it's not on equal footing, कि इन्टरनेसनल तपाईँको चाहिँ कन्ट्र्याक्टहरूको चाहिँ दृष्टिमा हेर्दाखेरि एउटा देशले चाहिँ आफू खुसी जे पनि गर्न पाउने, अर्को देशले चाहिँ अवस्था सिर्जना भए पनि त्यो गर्न नपाउने छ भने त्यो इनइक्वल फुटिङमा हुन्छ। त्यो समतुल्यताका दृष्टिले दुवै देश स्वाधीन हुँदैनन्। मैले सुरुमै भनेको थिएँ कि एमसीसीको कम्प्याक्ट जुन छ त्यो कम्प्याक्टको आर्टिकल 4ले हाम्रो कारणले एमसीसीमा व्यवधान खडा भयो भने हामीले ब्याज बुझाउनु पर्ने, उसले चाहिँ हामीसँग कन्सल्टेसनै नगरी जुनसुकै बेला पनि रोक्न पाउने, रोक्न सक्ने बिना कुनै कारण, हाम्रो जानकारी बिना यस्तो शर्त स्वीकार गर्नु भनेको त्यो हाम्रो स्वाधीनता अन्त्य गर्नु हो र हामी उसको उपनिवेश बन्नु हो। यसैले यो राष्ट्रिय स्वाधीनता एमसीसीमा अन्त्य भएको छ र नै नेपाली सेनाले राष्ट्रपति प्रधानमन्त्रीलाई अपदस्थ गर्नुपर्छ र यस गुमेको स्वाधीनता जोगाउनुपर्छ। मैले भनेको कुरा जे थियो त्यो प्रमाणित भएको छ अहिले, किनकि उनीहरूले आफ्नो मात्रै तर्फबाट रोकिदिए, नेपालले केही बोल्न सकेन। एमसीसीको कम्प्याक्ट तिमीहरूले इङ्ग्लिस नबुझेको कारणले बुझेनौ मैले भनेको थिएँ, सो प्रमाणित भयो अहिले। मैले त्यति बेला एमसीसीको 6.8लाई उठाएको थिएँ, मैले त्यति बेला एमसीसीको 5Aलाई उठाएको थिएँ। नेपालको सरकार नेपालमा छैन भनिएको छ, अहिले प्रमाणित भयो कि उनीहरूले हाम्रो सरकारको बारेमा पनि आफै निर्णय गर्दा रहेछन्। त्यसमा भनिएको थियो कि Nepal has to submit the detail project report in consent of the government of India. Indian सरकारको कन्सेन्ट छ भने मात्रै नेपालको कन्सेन्ट छ भन्ने हामी मान्छौँ भनेर अमेरिकाले भनेको थियो, त्यसलाई स्वीकार गरे। यसैले म यो मुद्दामा पनि भन्छु कि साँच्चै तानाशाही अहिलेको सरकार, निरङ्कुश अहिलेको सरकार, आतताई अहिलेको सरकारले लिने राजनीतिक प्रतिशोधको साक्षी किनाराका सदर अदालत भयो भने मात्रै यो मुद्दामा उहाँहरूलाई दोषी ठहर गर्न सकिन्छ, नत्र कुनै ठाउँ छैन। किनकि कतिपय यस्ता कुराहरू हुन्छन् जसलाई अदालतले फैसला गर्नु पर्दैन। सर्वोच्च शिखर सगरमाथालाई कहिले पनि बागमती अञ्चलमा सारिने छैन भनेर अदालतको फैसला कुर्नु पर्दैन, तथ्य तथ्य हुन्छ। अहिले मेरो परिवारका यी मान्छेहरू पक्राउ परे, प्रहरीले पक्राउ गर्यो भनेर पक्राउ गर्दै गरेको फोटो पोस्ट गर्ने परिवारका सदस्यहरूलाई पक्राउ गरिएको छ। इतिहासमा यति धेरै कुनै सरकार परिवर्तनका लागि भएको क्रान्तिको सुरुवातमै डराएको थिएन, जहाँ पहिलो दिन नै सरकारले सेना निकाल्नु पर्यो, यस्तो कुनै आन्दोलनमा भएको थिएन। त्यति धेरै कमजोर अहिलेको सत्ता र व्यवस्था छ, त्यति धेरै डरपोक अहिलेका शासकहरू छन्। यसैले यो मुद्दामा सरकारको 100% हार हुनेछ। मुद्दा अनावश्यक लगाइएको छ।
तपाईँ संयुक्त जनआन्दोलन समितिको प्रवक्ताको रूपमा हुनुहुन्छ। अस्ति तिनकुने घटनामा जुन घटना घट्यो, दुईजनाले मृत्युवरण गर्नु पर्यो, यो विषयमा तपाईँ के भन्नुहुन्छ? यसलाई कसरी लिनुहुन्छ तपाईँ?
प्रधानमन्त्रीले बाघले झम्टिए जस्तो झम्टिनुहोस् भन्ने निर्देशन जो दिनुभयो, हिंसा भड्काउने, उहाँले दिनुभएको हिंसा भड्काउने निर्देशन अनुसार यो भएको छ र यो पूर्ण रूपेण सरकारको कारणले भएको छ। अब प्रमाणित हुन बाँकी छैन। राष्ट्रगान बजिरहेको बेला छातीमा हात राखेर आँखा चिम्लेर राष्ट्रगान गाइरहेका नागरिकहरूमाथि कसैले धक्का मात्रै दियो भने त्यस्तो व्यक्तिलाई त्यहीँ अन्त्य गरिदियो भने पनि राष्ट्रियताका दृष्टिले गर्नुपर्ने कर्तव्य पुरा गरेको हुन्छ। तर देशभक्त नागरिकहरूमाथि, यो निरङ्कुश व्यवस्थाका विरुद्ध उभिएका नागरिकहरूमाथि राष्ट्रगान गाइरहेको बेलामा जसरी अश्रु गोली वर्षा गरियो, यसले उत्पन्न गरेको र सरकारले योजनाबद्ध ढङ्गले नागरिकहरूको हत्या गरेर यो विभत्सता सिर्जना गरेको हो र यसको बदला इतिहासले लिनेछ र राष्ट्रियताको एउटा देशभक्तिको र परिवर्तनको यो आँधी बेहरी साँच्चै सशक्त रूपमा अगाडि बढ्नेछ। र यो घटनाले अर्को के देखाएको छ भने नागरिकहरूलाई भूमिगत बन्न बाध्य बनाएको छ, लुकेर बस्न बाध्य बनाएको छ। संसारको कुनै पनि त्यस्तो परिवर्तनका लागि भएको सङ्घर्ष पराजित भएको छैन जहाँ निर्दोष नागरिकको रगत देशको जमिनमा झरेको छ। पहिलो शर्त। दोस्रो, सत्यको आवाज उठाउनेहरूलाई भूमिगत बन्न बाध्य बनाइएको छ, दोस्रो शर्त। निर्दोष नागरिकको रगत जमिनमा झर्ने र विचार राखेकै आधारमा भूमिगत बन्न सरकारले बाध्य बनाउने, यी दुईटै शर्त नेपालमा पुरा भएको छ अहिले। र यो दुईटा शर्त मात्रै हो सङ्घर्षको, आन्दोलनको, क्रान्तिको सफलताको सूत्र, शर्त। शर्त पुरा भइसकेको छ। अब यो तिनकुने घटनाले परिवर्तन निश्चित छ भन्ने स्थापित गरेको छ।
अनि यो तिनकुने घटनालाई चाहिँ सरकारले यसको सम्पूर्ण दोष चाहिँ दुर्गा प्रसाईमाथि लागेको छ, दुर्गा प्रसाईले बिहोर्नुपर्छ, दुर्गा प्रसाईलाई यसको दोषी ठहर गरेको छ, यसलाई चाहिँ के भन्नुहुन्छ?
यहाँ भएको के कुराको जिम्मा लिन पर्ने? केपी ओलीज्यूले बाघले झम्टिए जस्तो झम्टिनुहोस्, मारिदिनुहोस् भनेको कुराको जिम्मा दुर्गा प्रसाईज्यूले लिनुपर्ने? गोली हानेर सत्ताले, सरकारले निर्दोष नागरिकलाई, सब्जी किन्न गएको दिदी भाइलाई ताकी ताकी तपाईँको चाहिँ blind shot, blank shot, point shot गरेर मरणासन्न अवस्थामा पुर्याएको कुराको जिम्मा दुर्गा प्रसाईज्यूले लिनुपर्ने? घरको छतमाथिबाट हानिएका गोलीहरूको जिम्मा दुर्गा प्रसाईज्यूले लिनुपर्ने? राष्ट्रगान गाइरहेका मान्छेहरूलाई हत्या गरेको कुराको जिम्मेवारी दुर्गा प्रसाईज्यूले लिनुपर्ने? के कुराको लिनुपर्ने? यो प्रश्नको जवाफ दिन सक्छ यो निरङ्कुश सत्ताले? सक्दैन। अर्को, उहाँले गाडीले पेलेको भनिएको छ, उहाँलाई भागेको भनिएको छ। जहाँ गोली हानेर मान्छे लखेटिएको छ त्यहाँ भागेको हुन्छ कि बस्न नदिएको हुन्छ? भाग्न हुन्न थियो, तिमीलाई हामीले गोली हानेर मार्न पाउनु पर्थ्यो भनेको होइन र सरकारले? हामीले भिडियोमा देखेका छौँ त, मान्छे भागेका होइनन्, मान्छेलाई लखेटी लखेटी अश्रु ग्यास प्रहार गरेर भगाइएको छ, भागेको हो र? होइन। अब अर्को कुरा, गाडीले किच्न खोजेको, हाम्रो सवारी ऐनमा गाडीले किच्न खोजेकोमा केही पनि सजाय हुँदैन, किचेपछि हुन्छ सजाय, किचेपछि सवारी ज्यानको मुद्दा लाग्छ। किच्न किच्न आँटेको नकिचेकोमा मुद्दा पनि लाग्दैन, सजाय पनि हुँदैन। यी मूर्खहरूलाई के थाहा छ? हामी पढाउँछौँ नि कानुन, जे गरे पनि हुन्छ। आन्दोलनकारीहरूको पक्षबाट कोही बोलेन भन्दैमा, मान्छेहरू डराएर बसे भन्दैमा, सत्य त एक्लै बोले पनि तपाईँको ओमको शङ्खनाद ध्वनि जस्तो हुन्छ, वैश्विक तपाईँको आवाज त्यसबाट निस्कन्छ। सत्य एक्लैले कहीँ कुनाबाट बोलिरहेको छ भने पनि। यसो भएको हुनाले जिम्मेवारी लिनुपर्छ भनेको के हो? के को चाहिँ जिम्मेवारी लिनुपर्ने? के को छ यसको भनेर भन्ने प्रश्न छ मेरो सत्ताप्रति। त्यस्तो कुनै त्यहाँ उहाँले जिम्मेवारी लिनुपर्ने हाम्रो कानुनले तोके बमोजिमको अपराधको कुनै कार्य भएको छैन, बरु सरकारले योजना बनाएको थियो मान्छे मार्न। यसैले यो बकवास कुराहरू केही न केही त भन्नु पर्यो सत्ता जोगाउनका लागि, किनकि प्रतिपक्षीलाई पनि जवाफ दिने ठाउँ छैन, संसदमा जवाफ दिने ठाउँ छैन। जहाँ गयो जनताको बिचमा त्यहीँ चोर आयो चोर आयो भन्छन्। राजा जहाँ जाँदा पनि पुष्पवृष्टि हुन्छ। अनि केही न केही त उहाँहरूले बोल्नु पर्यो नि आफ्नो सत्ताको सुरक्षाको वरिपरि बसेर। सत्ताबाट बाहिर निस्कने बित्तिकै फेरि उहाँहरूको पाइलो टेक्ने ठाउँ हुने छैन। नागरिकले चिनिसकेका छन्, झुटको हद भइसकेको छ, यस्तो लाग्छ मलाई।
दाइ, तपाईँ त क्षेत्र नम्बर 2 को उम्मेदवार पनि हो। अहिले तपाईँले चाहिँ राज संस्थै ल्याउनुपर्छ भनेर राज संस्थाको पछि हिँडिराख्नु भएको छ। यो राज संस्था ल्याउनु पर्ने कारण चाहिँ के देख्नुभयो? के रहेछ यस्तो राज संस्थामा?
अन्त्य किन गरियो हामीलाई थाहा भइसक्यो, एमसीसी पास गर्न। राज संस्था अन्त्य किन गरियो हामीलाई थाहा भइसक्यो। 10 अर्ब 41 करोड यी नेता नामका राज्यकोष लुट्नेहरूले स्वास्थ्य उपचारको लागि भनेर खर्च लिएका छन्। यिनीहरू बिरामी हुँदा 1 रुपियाँ पनि गोजीको खर्च गर्दैनन्, तर यिनीहरूले 10 अर्ब 41 करोड रुपियाँ लिएर राज्यकोष लुटेको समयबीचमा 9834 जना नागरिकहरू सिटामोल खान नपाएर र झाडा पखालाको बेलामा जीवनजल खान नपाएर मर्नु पर्यो। यो मरेको होइन, मारेको हो सत्ताले, यो आम हत्या हो। राज संस्था यसकारण ढालिएको रहेछ। राज संस्था ढालिएको किन रहेछ? नागरिकतामा देश बेच्न रहेछ। प्रमाणित हुन कुनै बाँकी छैन। हरेक सांसदले 6 करोड रुपियाँ लिन्थ्यो र अर्को पटकको चुनावको खर्च जोहो गर्थ्यो। सम्मानित सर्वोच्च अदालतबाट हाम्रो त्रिलोकबहादुर चन्दज्यू लगायत धेरै साथीहरूले हामी समेतले बहस पैरवी गरेको रिट निवेदनबाट हामीले त्यसलाई रोकिदियौँ। 42 अर्ब रुपियाँ हामीले जोगायौँ यो देशको। हामी प्रतिपक्षी सांसद हो। यसैले यो गर्नका लागि पो रहेछ, जो हामी गर्न दिँदैनौँ। धेरै कुरामा सफल पनि भएका छौँ, जबकि हामीसँग बन्दुकधारीहरू छैनन्, हामीसँग संसद छैन, हामीसँग स्रोत छैन, तर पनि हामीले देशैभरिका प्रदेश संसदहरूले गरेको निर्णय पनि खारेज गरेका छौँ। सङ्घीय संसद भनेको लाटो कोसेराहरूको समूहले गरेको निर्णयलाई हामीले खारेज गरेका छौँ। पार्लियामेन्ट भन्छ इङ्ग्लिसमा। त्यो पार्लियामेन्ट भनेको अङ्ग्रेजी साहित्यमा रातलाई दिन, दिनलाई रात देख्ने चराहरू, लाटो कोसेराहरूको समूहलाई पार्लियामेन्ट भनिन्छ। जस्तो भातको चोइली, परालको जाक भने जस्तो लाटो कोसेराहरूको समूहलाई पार्लियामेन्ट भन्छ इङ्ग्लिस। सिधै सेतोलाई कालो, कालोलाई सेतो बनाउनेहरूका विरुद्ध हामीले जति सफलता प्राप्त गरेका छौँ कानुनी लडाइँबाट, यो सबै यिनीहरूले राज संस्था अन्त्य गरेर देशलाई लुट्ने कुराको त अब हामीले प्रमाणित गर्न बाँकी छैन। मान्छेहरूले अहिलेसम्म नहेरेका होलान् कतिले, तर अब प्रमाणित गर्न बाँकी छैन। मलाई एउटा यस्तो कुरा देखाइदिनुहोस् जो राज संस्था अन्त्य गरेपछि मुलुकमा राम्रो भयो, एउटा देखाइदिनुहोस्। समानुपातिक काठमाडौँका नेवार महिलाहरूको प्रतिनिधित्व कसले गर्यो? शङ्कर पोखरेल र ईश्वर पोखरेलको श्रीमतीले गरे समानुपातिकको नाममा। गुरुङ महिलाको प्रतिनिधित्व कसले गर्यो संसदमा? देव गुरुङको श्रीमती सुवेदीको छोरीले गर्नुभयो। राई लिम्बू महिलाको प्रतिनिधित्व कसले गर्यो संसदमा? वामदेव गौतमको श्रीमतीले गर्नुभयो। अलि अगाडि नै लगभग लगभग अन्डरग्राउन्डबाट ओभरग्राउन्ड हुँदै गर्दा नेवार राज्यको प्रमुख जक्कु सुवेदीहरू हुनुहुन्थ्यो। तामाङ सालिङको प्रमुख अर्को अग्नि सापकोटा हुनुहुन्थ्यो, तामाङ सालिङको प्रमुख। यो हाम्रो खम्बुवान लिम्बुवानको प्रमुख भवानी बराल हुनुहुन्थ्यो। ठग्ने जनतालाई पञ्चायतकालभरिको तपाईँले मन्त्रीमण्डल हेर्नुहोस्, जहाँ यिनीहरूले संविधानमा विभेद गरेर मान्छे होइन भनेर दलित हो भनेर लेखिदिएका ती सीमान्तकृत समुदायका, जसलाई दलित अहिलेको संविधानले भन्यो, उहाँहरूको प्रतिनिधित्व पञ्चायतकालका सबै मन्त्री परिषदमा हेर्नुहोस् कति सम्मानजनक सङ्ख्यामा छ। एउटै चिहान यिनीहरूले एउटै ठाउँमा 1100 त दलित समुदायका साथीहरूको बलिदानीका नाममा हत्या गरे, तर त्यसपछि यिनीहरूले नै बनाएको मन्त्री परिषदमा एकजना पनि परेनन्। किन यस्तो हुन्छ? समानुपातिक ढाँट्ने, झुक्क्याउने, शब्द मिठो मिठो, हामी त सब पर्दा खोलेर देखाइदिन्छौँ, एकजना मान्छे पनि यस्तो छैन जो कन्भिन्स नहोस् मैले भनेको विषयमा। तर कहिलेकाहीँ मान्छेहरूलाई तथ्यले कन्भिन्स भइसकेपछि पनि ती कुराहरू स्वीकार गर्न मन लाग्दैन, किनकि उसलाई कहिलेकाहीँ आफ्ना तर्कहरूको माया आफ्नो ढाडको भन्दा बढी लाग्छ, त्यसैले स्वीकार्न तयार हुँदैन। तथ्य छ अगाडि, यस्तो लाग्छ।
अनि सोसियल मिडियामा धेरै नेगेटिभ कमेन्टहरू देखिन्छ। यो अहिले सरकारमा रहनुहुने केही माननीयज्यूहरूले पनि यो चाहिँ आन्दोलन केही दिनको लागि मात्रै हो, यो केही नेगेटिभ कमेन्टहरू, केही असन्तुष्ट विदेशमा रहेका या असन्तुष्ट व्यक्तिहरूले चाहिँ कमेन्ट गरेर मात्रै केही हुँदैन, दुई चार दिन उफ्रेर मात्रै केही हुँदैन भन्ने खालको तर्क दिइराख्नु भएको छ। यो विषयमा चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
कमेन्ट भनेको अहिलेको यो चाहिँ सरकार दलहरू विरुद्धको भन्नुभएको होला।
सरकार विरुद्ध हजुर।
हामीले नेगेटिभ कमेन्ट गरेपछि उहाँहरूले 9834 जनालाई सिटामल खान नदिएर मारेको हो कि पहिला मारेपछि अनि नेगेटिभ कमेन्ट आएको? प्रेमप्रसाद आचार्यले शरीरमा आफैले पेट्रोल खनाएर मरेको भनेर यिनीहरूले हत्या गरेका हुन्। यो व्यवस्थाको कारणले एउटा राजधानी मोटरसाइकल रिपेयर वर्कसप भन्ने थियो, त्यसमा राजन अधिकारी भन्ने मेकानिक हुनुहुन्थ्यो। यस्ता नेताहरूको शासनमा नागरिक भएर बाँच्नुभन्दा बरु मर्छु भनेर सुसाइड नोट लेखेर उहाँ मर्नुभयो। मैले उहाँको नामै लेखेर आर्टिकल लेखेको थिएँ, निकै अगाडिको कुरा। यो स्थिति नेगेटिभ कमेन्ट पहिला आएको हो कि यो स्थिति उहाँहरूले सिर्जना गरेपछि कमेन्ट आएको? कमेन्ट भनेको पत्रकारले गर्ने रिपोर्टिङ जस्तै हुन्छ। रिपोर्टरले आफै घर जलाएर घर जलेको समाचार लेख्छ र पहिला घर जल्छ अनि लेख्नुहुन्छ। समाचार लेखेको कारणले घर जलेको हो र। त्यसकारण नेपालमा मिडिया कानुन पहिलोपटक बनेको 1958मा गोरखापत्र प्रकाशित हुने बेलामा एउटा सनद जारी भएको थियो। त्यो सनदमा छाप्न हुने कुराहरूको सूची थियो राणाहरूले जारी गरेको, र छाप्न नहुने कुरा सबभन्दा अन्तिममा लेखिएको थियो। त्यो छाप्न नहुने कुरामा हाम्रा प्रशंसाका कुरा नछाप्नु भनेर लेखिएको थियो, राणा प्रधानमन्त्रीले लेखेको कानुनमा। अहिले चाहिँ हाम्रा प्रशंसाका बाहेक नछाप्नु, हाम्रा प्रशंसाका बाहेक कुरा नगर्नु, प्रशंसै प्रशंसा मात्रै गर्नु, नभए मर्न तयार हुनु भन्ने यिनीहरूको कानुन छ। यसैले कमेन्टहरू जुन छन् ती कमेन्टहरू हो कतिपयले योजनाबद्ध ढङ्गले, उहाँहरूको त साइबर स्याल भन्नेहरू छन्, के के हो सङ्गठन छ क्यारे, त्यसले गर्ने फरक छ। प्रोफाइल लक्ड गरिएका छन्, उहाँहरूका सङ्गठन छन् कमेन्ट गर्ने, त्यस्ता सङ्गठनलाई उहाँले आज पनि निर्देशन दिइरहनु भएको मैले देखेको थिएँ। स्थिति त यो हो नि। त्यसो भएको हुनाले कसैले पनि निराशा होइन, आशाका कारणले यो सरकारलाई, यो व्यवस्थालाई नो भनिरहेका छन्। नो भन्नलाई धेरै ठुलो शक्ति चाहिन्छ, स्वीकार गर्न केही गर्नु पर्दैन, अब्जेक्सन गर्न धेरै ठुलो हिम्मत चाहिन्छ। तपाईँको निजी जीवनमा पनि हरेकले तपाईँलाई भनेका कुराहरू हो हो भन्ने भन्दा नो भनेर भन्नलाई तपाईँलाई धेरै ठुलो शक्ति चाहिन्छ। यी शक्तिशाली मान्छेहरूका आवाजहरू हुन् जसले व्यवस्था विरुद्ध आफ्नो कमेन्ट दिइरहेका छन्। यसो भएको हुनाले कमेन्ट गरेर आलोचना गर्नेहरूका कुराहरू सुन्नलाई नसक्ने र त्यसबाट शिक्षा नलिने यी अहिलेका शासकहरूले नेपोलियन बोनापार्टबाट शिक्षा लिनुपर्छ। नेपोलियन बोनापार्टको विरोधमा जहिले पनि एउटा पत्रकारले लेखिरहन्थ्यो, यसलाई मृत्युदण्ड दिनुपर्छ सम्म लेख्थ्यो। जब नेपोलियन बोनापार्ट सम्राट बने, उनले त्यसपछि त्यो पत्रकारलाई जिउँदै मेरो अगाडि ल्याऊ भनेर सैनिकहरूलाई आदेश दिए। ती पत्रकारलाई समाएर ल्याएपछि सामान्यतया जिउँदै लिएर आऊ भनिएकाहरूलाई नेपोलियन बोनापार्टले आफै मार्ने गर्थे। उनी पनि अब म मर्ने भएँ भनेर लुगलुग कामिरहेका थिए। बोनापार्ट सामु उनले चाहिँ मलाई ज्यान बक्सिस होस् एम्पायर भनेर भने। अनि नेपोलियन बोनापार्टले भने, तिमीले जति जति पटक मेरो विरोध गर्थ्यौ तिमीलाई थाहा छैन त्यो विरोधबाट तिमीले गरेको केमा विरोध हो भन्ने पत्ता लगाएर म सुधार गर्थेँ र नै म आज यो ठाउँमा आइपुगेको छु। आजदेखि तिमी मेरो प्रेस सल्लाहकार हो भनेर सल्लाहकारमा नियुक्त गरेका थिए। बोनापार्ट जस्तो मान्छे, नेपोलियन जो एकदम तानाशाह निरङ्कुश ठानिन्छ, क्रूर, यिनीहरू चाहिँ आफ्नो विषयमा आएका सत्य कुराहरू मुद्दा हालेर लुकाउन खोज्छन्, हिरासतमा राखेर। यसले कति पनि यिनीहरूको कुकृत्य छेक्न सक्ने छैन। यसैले हामीले इतिहास, दर्शन, अध्यात्म, धर्म, नैतिकता यो सबभन्दा माथि राखेर सत्यको पक्षमा उभिरहनुपर्छ। उभिने साथीहरू हुनुहुन्छ र यी कमेन्टहरूको सत्यलाई नबुझेर त्यसको निराशालाई प्रयोग गरेर अनि आन्दोलन गरिएको भन्ने पटमूर्खहरूका लागि अलि राम्रो अध्ययन गर्न म सुझाव दिन्छु।
यो संयुक्त जनआन्दोलन भन्नुभएको छ, यो संयुक्त चाहिँ किन भयो?
हो, युनाइटेड, जोइन्ट, इङ्ग्लिसमा जोइन्ट पनि लेख्ने चलन छ। यो के हो भने नेपाली कङ्ग्रेस बीपी भन्ने पार्टी छ। नेपाली कङ्ग्रेस भन्ने पार्टीको नामको अगाडि नेपाली राख्न नमिल्ने भइसक्यो। त्यो विदेशी कङ्ग्रेस भयो भन्ने कङ्ग्रेसभित्रकै मान्छेलाई लाग्यो र नेपाली कङ्ग्रेस बीपी राख्नुभयो। किनभने कङ्ग्रेसले राजा छोड्यो। कङ्ग्रेसले राजा नमानेपछि त्यो कङ्ग्रेस हुँदैन बीपीले भन्नुभएको छ। र बीपी मेलमिलापको नीति लिएर विदेशमा उहाँलाई हत्या गर्न सक्ने, नेपालमा यो चाहिँ मृत्युदण्ड हुन सक्ने मुद्दा लगाउने अवस्था हुँदाहुँदै पनि फर्केर आउनुभयो। अहिले दुर्गा प्रसाई आउनुभयो। नेपाली कङ्ग्रेस बीपीको पनि राजा फर्काउने आन्दोलन छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको छ, जसको सुरुदेखि नै राज संस्थाका लागि लडिरहेको विगत छ। राप्रपा नेपाल छ, नेपालका लागि नेपाली छ। यस्ता धेरै दलहरू छन् र पूर्व जनमुक्ति सेनाहरूको समूह छ लगायत नेपालको चाहिँ इस्लाम धर्मी साथीहरूको समुदाय छ। धेरै धेरै यी धेरै तह, तबका, वर्ग, समुदाय, पार्टी, अभियान, सङ्घ संस्थाहरू समेतको साझा आन्दोलन छ, तर आफ्नो आफ्नो ढङ्गले लागिरहनु भएको छ। उहाँहरू सबैका तर्फबाट प्रतिनिधित्व हुने गरिकन यसलाई संयुक्त भनिएको। खासमा यो संयुक्त जनआन्दोलन मात्रै होइन, संयुक्त राष्ट्रिय जनआन्दोलन हो। आन्दोलन मात्रै होइन, आन्दोलन मात्रै त एउटा संस्थाभित्र पनि हुनसक्छ। कामदारहरूले त्यहाँको व्यवस्थापकको विरुद्ध गर्न सक्ने, सरकार विरुद्ध एउटा कुनै नीति मात्रै परिवर्तन गर्नका लागि गर्न सक्ने त्यो आन्दोलन हो।
तर जनआन्दोलन जनताको हरेक तह तब्काबाट जनता स्वयं कमान्डर हुन्छ त्यसको। यसैले यो संयुक्त जनआन्दोलन भनिएको हो।
संयुक्त जनआन्दोलन चाहिँ भनियो, तर तपाईँहरू बिच पनि भिन्न भिन्नै रुटहरू देखियो नि।
यो संयुक्त जनआन्दोलनको विज्ञान नबुझ्नेहरूले यहाँ फुट्छ भनेर भनेका हुन्, त्यसको विज्ञान बेग्लै छ। त्यसैले संयुक्त जनआन्दोलन भनिएको हो। एमाले मात्रै आन्दोलन गर्यो, काङ्ग्रेसले मात्रै गर्यो, माओवादीले मात्रै गर्यो भने त्यहाँ फुट हुँदैन, किनकि त्यो एउटा पार्टीको मात्रै आन्दोलन हुन्छ। एउटा कुनै उद्योगमा मजदुरहरूले गर्यो भने त्यहाँ फुट हुँदैन, एउटा मात्रै इन्टर अर्गनाइजेसनल त्यहाँको चाहिँ मुभमेन्ट हुन्छ। यसै गरिकन 2046 सालमा तपाईँले हेर्नुभयो भने त्यहाँ कतिवटा थिए, 7वटा त कम्युनिस्ट पार्टीहरूको थियो, 7 वाम मोर्चा र नेपाली कङ्ग्रेसले गरेको आन्दोलन थियो, त्यहाँ पनि थिए त। ती सबै आन्दोलन गर्ने सङ्घ संस्थाहरू पार्टीहरूले आआफ्नो तर्फबाट पहिला आन्दोलनमा जाने निर्णय गर्छन्। आन्दोलनमा जाने निर्णय गरिसकेपछि त्यो आन्दोलनको परिचालनका लागि आफ्नै समिति बनाउँछन् अनि आफ्नै समिति परिचालनको कमान्ड गर्ने मान्छे तोक्छन्। पार्टीको नेतृत्व अर्कै हुन्छ तर कमान्ड गर्ने अर्कै हुन्छ। जस्तो 7 वाम मोर्चाको तर्फबाट त्यति बेला कम्युनिस्ट पार्टीको उहाँ चाहिँ महासचिव हुनुहुन्न थियो साहना प्रधानज्यू, तर साहना प्रधानज्यू 7 वाम मोर्चाको तर्फबाट कमान्डर हुनुहुन्थ्यो। पार्टीकै प्रमुखले कमान्ड गर्ने होइन आन्दोलनमा, पार्टीको प्रमुखले नीतिहरू बनाउँछन्, त्यहाँको बढीले आन्दोलनको कमान्ड अर्को, त्यहाँ फेरि स्वयंसेवकहरूको कमान्ड होला, जनतालाई परिचालन गर्ने कुराको कमान्ड होला, त्यहाँ स्वास्थ्य सुविधा उपलब्ध गराउनु पर्ने विभागको कमान्ड होला। यसैले यी बेग्ला बेग्लै दलहरू समूहहरू जति छन् राज संस्था पुनर्स्थापनाका लागि तिनीहरू आफ्नो आफ्नो ढङ्गले लागिरहेका हुन्छन्। अनि अन्ततः 7 वाम मोर्चा र नेपाली कङ्ग्रेसको कमान्डर चाहिँ त्यति बेला गणेशमान सिंहज्यू हुनुभयो जस्तो अर्को हुन्छ। यसैले यो संयुक्त जनआन्दोलन भन्ने जसले बुझेको हुँदैन उसले यो त टुटफुट रहेछ, चिराचिरा रहेछ भन्छ। संयुक्त भनेकै त्यहाँ धेरै हुन्छन् र न संयुक्त हुन्छ, टुटफुट होइन, चिरा पनि होइन। पहिलेदेखि नै आफ्नै ढङ्गले लागिरहेको नेपाली कङ्ग्रेस बीपी चिरा हो र राप्रपा चिरा हो र नेपालका लागि नेपाली भन्ने पार्टी चिरा हो र आफू आफू एक ठाउँमा जोडिन पो आइपुगेका हुन् त।
होइन, राप्रपाभित्रै पनि त्यो असन्तुष्टि त देखियो नि त, समाचारहरू त आए।
जस्तै
राप्रपाका अध्यक्षले चाहिँ यो हामीबाट छुटेको हो या हामीसँग चाहिँ सल्लाह नगरिकन गठन गरिएको हो भन्ने खालको न्युजहरू पनि सुन्नमा आयो नि त।
यसो भयो, उहाँहरूले असन्तुष्टि जनाउनु भएन, हामी हाम्रो तर्फबाट प्रतिनिधि पठाउँछौँ यही भनेर टुङ्गियो। त्यसै गरी केशरबहादुर विष्टज्यूले म आफै चाहिँ समितिमा रहन्न तर हाम्रो तर्फबाट प्रतिनिधि पठाउँछौँ। कमल थापाज्यूले म आफै चाहिँ समितिमा रहन्न तर हाम्रो तर्फबाट प्रतिनिधि पठाउँछौँ भनेको पनि आयो नि समाचार। यो भनेको अघि मैले भनेकै हो, जस्तो कि कम्युनिस्ट पार्टीको महासचिव साना प्रधान हुनुहुन्न थियो, तर उहाँको पार्टीको तर्फबाट उहाँ सातवटै वाम मोर्चाका लागि प्रतिनिधि हुनुभयो। यसैले वास्तवमा पार्टीहरू आआफ्ना ढङ्गले आन्दोलनमा लागिरहेका हुन्छन्। पार्टीको नेतृत्व पार्टीको नेतृत्वले गर्छ र संयुक्त जनआन्दोलन समितिमा उहाँहरूको तर्फबाट प्रतिनिधित्व पठाइन्छ। अब 2 दिन अगाडि मात्रै यहाँले हेर्नुभयो होला, प्रतिबद्धता सभा सम्पन्न भयो, जहाँ यी सबै दलका व्यक्तित्वहरूले आएर आफ्ना कुराहरू राखिदिनु भयो। अहिले आन्दोलनमा पार्टीकै चाहिँ महामन्त्रीहरू हुनुहुन्छ, उपाध्यक्षहरू हुनुहुन्छ, विभिन्न नेपाली कङ्ग्रेस बीपीको हुनुहुन्छ, नेपालका लागि नेपालीको हुनुहुन्छ, धेरै दलहरूबाट हुनुहुन्छ। यसो भएको हुनाले त्यो संयुक्त जनआन्दोलनको प्रवृत्ति नै यही हो, यही हुन्छ, यसको प्रकृति नै यस्तो हुन्छ।
यो राज संस्था पुनर्स्थापना अनि हिन्दू राष्ट्र यो चाहिँ किन जोडिएको?
हिन्दू राष्ट्र हाम्रो केवल हिन्दू राष्ट्रको मात्रै माग नभएर ओमकार परिवारभित्रका सबै संस्कृति, धर्म, सम्प्रदाय समेतको हो। यो हिन्दू, बौद्ध, किराँत समेतको सभ्यताको मूल थलो हो। यसैले हामीले नेपाल सबै संस्कृतिको, भाषाको, धर्मको एउटा एकीकृत र विश्वमै हिन्दू, बौद्ध र किराँत सभ्यताको एकीकृत अभ्यास हुने गरेको एउटा युनिक मुलुक हो नेपाल। यसैले हिन्दू राष्ट्र भनिरहँदाखेरि त्यहाँ बौद्ध छुट्दैन, त्यहाँ प्रकृति पूजकहरू छुट्दैनन्, त्यहाँ चाहिँ आफूलाई मस्टो भने पनि सो छुट्दैन, सनातन परम्परा छुट्दैन। सनातन भनेको बौद्ध पनि हो, सनातन भनेको प्रकृति पूजकहरूको पनि हो। हामी किरातेश्वर महादेव भन्छौँ, महाभारतमा किरातेश्वर महादेवको चर्चा हुन्छ र किरातेश्वर महादेव किराँत पनि हामी मान्छौँ। र हामी भन्दैखेरि के भन्छौँ भने ईश्वर अल्लाह तेरो नाम, सबको सम्मति दे भगवान। हामी ईश्वर पनि भन्छौँ, अल्लाह पनि भन्छौँ, भगवान पनि भन्छौँ। हामी 33 कोटी देवी देवता मान्नेहरूमा हामी जहाँ पनि जिजसलाई पनि प्रणाम गर्छौँ, हामी अल्लाहलाई पनि प्रणाम गर्छौँ, हामी बुद्धलाई पनि गर्छौँ। तर उहाँहरूले त्यसो गर्नुहुन्छ र? हामी त बहुईश्वरवादी हौँ, उहाँहरू एकेश्वरवादी हो। बहुईश्वरवादी स्वभावैले लोकतान्त्रिक हुन्छ, प्रजातान्त्रिक हुन्छ। एकेश्वरवादी निरङ्कुश हुन्छन्, तानाशाह हुन्छन्। हाम्रो प्रकृति नै लोकतान्त्रिक प्रकृति हो। यसैले हामीले राजा मास्न किन खोजिएको रहेछ मैले अघि पुष्टि गरेको छु, त्यसैले राजा चाहियो। यस कारण पनि चाहियो कि यो देशमा तपाईँले एकैजना मान्छे पनि राष्ट्रपति भएर देशको अभिभावक हुँ भनेर आफूलाई घोषणा गरे पनि त्यो कहिले पनि राष्ट्रको, देशको साझा मान्छे हुन सक्दैन। किनकि राष्ट्रपति भइसकेको विद्या भण्डारीज्यू पार्टीको दास र रैती हुनुहुँदो रहेछ। हो, उहाँ पार्टीमै फर्किनु भयो। उपराष्ट्रपति भइसकेको नन्द पुन, उहाँ त दास हुनुहुँदो रहेछ, उहाँ त रैती हुनुहुँदो रहेछ दलको, अझ विदेशीको रैती, विदेशीको दास। उहाँ पनि पार्टीकै कार्यकर्ता हुन जानुभयो। तर राजा कहिल्यै पनि पदबाट निस्किए पनि, पदबाट नै शासन चलाए पनि, निधन भए पनि, ल अब यसपछि चाहिँ छोडिदिन्छु छोरालाई भनेर भने पनि ऊ कहिले पनि पार्टीको कार्यकर्ता हुँदैन, ऊ सधैँभरि साझा हुन्छ। यो देशमा एउटा त्यस्तो मान्छे चाहिएको छ जो कहिल्यै कुनै पार्टीको नहोस्, केवल नेपाली होस्, केवल सबै नागरिकको साझा होस्। त्यस्तो राजा बाहेक कोही हुन सक्दैन। यो देशको अभिभावक कोही छैन, अभिभावक विहीन भयो देश भनेको त्यही हो। राष्ट्रपति कहिल्यै अभिभावक हुन सक्दैन। राष्ट्रपति त पार्टीको हुन्छ, राष्ट्रपति त दास हुन्छ दलको। राष्ट्रपति सकिएपछि पनि ऊ फेरि कमारो हुन जान्छ, एउटा कुनै निश्चित विदेशी विचारको मात्रै, देशको विचारको हुन सक्दो रहेनछ। यसैले राजा चाहियो। र हिन्दू परम्परामा राजाको यस्तो भूमिकाको अपेक्षा गरिन्छ जहाँ उसको साँच्चै अभिभावकत्व स्थापित हुन सकोस्। यसैले राजा र अहिलेको यो निरपेक्षता भन्ने त्यो पनि फेरि अन्तर्राष्ट्रिय सिद्धान्त बमोजिम अहिलेको निरपेक्षता हाम्रो संविधानमा जुन छ यो मिल्दैन, यो गलत यिनीहरूले नपढेका मान्छेहरूले लेखेको भएको हुनाले त्यहाँ उद्धृत गरेका छन् र यो यति अन्योन्याश्रित छ कि यो छुटिन सक्दैन।
62-63को जनआन्दोलनमा स्वागत नेपाल चाहिँ सहभागी हुनुभयो कि हुनु भएन?
62-63को मात्रै होइन, 2046कोमा पनि भए। 62-63को आन्दोलन ठिक छ कि 46को ठिक छ कि अथवा अहिले मैले जे गर्दैछु त्यो ठिक छ भन्नुभएको हो कि?
होइन, कन्टिन्यू गर्नुहोस् न भने।
ओके, हो के भने मेरो पुस्ता त्यस्तो समयमा जन्मिएको पुस्ता हो जति बेला मान्छे जन्मिँदैन थियो। मेरो पुस्ता कोही पनि मान्छे जन्मिएको होइन। काङ्ग्रेस जन्मेको, एमाले जन्मेको, माओवादी जन्मेको, रासोपा जन्मेको हो, यो अहिलेको तपाईँको चाहिँ राजपा जन्मेको हो, राजमो जन्मेको हो, लोसपा तमलोपा जन्मिएको हो। अहिले पनि मान्छे जन्मिरहेका छैनन्। फलानाको नातिनी, फलानाको छोरी, फलानाको छोरो, फलानाको नाति जन्मियो भन्ने बित्तिकै सुरुमै मान्छे जन्मिँदैन थियो। एमालेको नाति, एमालेको छोरो एमाले नै हो भनेर समाजले पहिल्यै ठप्पा हानिदिन्थ्यो। म मान्छे जन्मेको थिइनँ। म नातागोता कुल कुटुम्ब सबै गर्वै कम्युनिस्ट भएको परिवारमा जन्मेको हो र मलाई यो समाजले यो स्वतन्त्र मान्छे हो कहिल्यै भनेन। मलाई जबरजस्ती यो समाजले मेरो बुवा हजुरबुवा जे हुनुहुन्थ्यो त्यही बनाइदियो। हुन त मेरो बुवा एकजना नातागोता कुल कुटुम्ब सबै कम्युनिस्ट भएको ठाउँमा कङ्ग्रेस हुनुहुन्थ्यो। कुराहरू सुन्थे नेताहरूको, राम्रा राम्रा कुरा जस्तो लाग्थ्यो। अनि पछि पढ्दै गएँ, सबै ढाँटेका रहेछन्। जब पढ्ने भएँ, जान्ने भएँ, बुझ्ने भएँ, अनि कम्युनिस्ट बुझ्नलाई मैले the capital पढेँ, कम्युनिस्ट बुझ्नलाई मैले the communist manifesto पढेँ, कम्युनिस्ट बुझ्नलाई मैले मार्क्सका चाहिँ लेनिनका सङ्कलित रचनाहरू पढेँ। नेपालमा त ढाँटेका पो रहेछ। कम्युनिस्ट हुने अनि बहुदल मान्ने यो कुनै पनि कम्युनिस्ट नेताले जसले कम्युनिजमको सिर्जना गर्यो कहीँ भनेको रहेनछ। म संसारको सबै, नेपालको मात्रै होइन, संसारको सबै कम्युनिस्टहरूसँग बहस गर्न सक्छु र जित्न सक्छु। विश्वविद्यालयले परीक्षा लियो भने उहाँहरू फेल हुने, म पास हुने निश्चित छ। कम्युनिस्टको सिद्धान्तमा कहीँ पनि बहुदल मान्ने कम्युनिस्ट हुँदैन। तर नेपालमा कम्युनिस्टहरू त बहुदलवादी हुँदा रहेछन्, जुन बहुदल विदेशीले लादिदिएको छ। कम्युनिस्ट हुने र देशभक्त नहुने यस्तो हुँदो रहेनछ। यहाँ त विदेशीका दास रहेछन्। मलाई कुनै नेपालको कम्युनिस्टले बताइदियोस् कम्युनिस्ट हुने र बहुदल मान्ने। त्यसकारण मलाई त मान्छेले जबरजस्ती कम्युनिस्ट पो जन्माएका रहेछन्। मैले जब यो कुरा बुझेँ र पृथ्वीमा अर्को कुनै मान्छे भेटिनँ, म राम्रै पढेको मान्छे हो, उच्च पठित मान्छे हो। केपी ओलीहरूले त नेताको भाषण सुनेर मात्रै कम्युनिस्ट बुझे होलान्। म त मार्क्सले लेखेको ओरिजिनल पुस्तक पढेर विद्यार्थीलाई पढाउन सक्ने मान्छे हो नि त। ओरिजिनल पढेका मान्छे हौँ हामी। उहाँहरू जस्तो अरूले सुनाइदिएपछि यस्तै रहेछ मार्क्सवाद भन्ने होइन, ढाँटेका रहेछन्। मैले पढेको कुरा काम लाग्नु परेन। मलाई यति दुःख गरेर मेरो बुवा आमाले, मेरो समाजले किन पढाएको? मलाई पढाउने शिक्षकहरू जो हुनुहुन्छ, मेरो बुवाले तिरेको, आमाले तिरेको मालपोतको रकम उठेको पैसाबाट जागिर खाएर शिक्षकको मलाई पढाउने सरहरू, त्यहाँ सबै मालपोत तिर्ने किसानहरूको पैसा परेको छ मैले पढेकोमा, शिक्षकले खाएको फीमा, किनकि मैले सरकारी स्कुल पढेको हुँ। अब यो बुझिसकेपछि जनतालाई बुझाउनु पर्छ कि पर्दैन? अब यो कुरो मैले मात्रै बुझिनँ, यो म जन्मिनुभन्दा केही वर्ष अघिका कम्युनिस्ट पार्टीका महासचिवले पनि बुझ्नुभयो। डाक्टर केशरजङ रायमाझी जो कम्युनिस्ट पार्टीको महासचिव हुनुहुन्थ्यो र 2017 साल पुस 1 गतेको राजाको कदमलाई उहाँले समर्थन गर्नुभयो। म जस्तै बुझ्नुभएछ ठ्याक्कै। अब कङ्ग्रेस हेरेँ, कङ्ग्रेस बुझ्न के पढ्ने? कङ्ग्रेस बुझ्न कङ्ग्रेसको घोषणापत्र पढेर बुझिँदैन, कङ्ग्रेस बुझ्न कङ्ग्रेसको विधान पढेर बुझिँदैन। घोषणापत्र त कार्यक्रम हो, विधान भनेको पार्टीको आन्तरिक व्यवस्थापन हो। अब कङ्ग्रेसै बुझ्नका लागि कुनै पनि किताब छैन। कङ्ग्रेस बुझ्न पढ्नुपर्ने विश्वेश्वर प्रसाद कोइरालाको जीवनको अन्तिम अन्तर्वार्ता, तपाईँ जस्तै पत्रकार जो बङ्गाली पत्रकार हुनुहुन्थ्यो भोला चटर्जी, उहाँले लिनुभएको अन्तर्वार्ता यति लामो छ जहाँ उहाँले म किन कम्युनिस्ट हुन सकिनँ, म कस्तो अर्थनीति चाहन्छु। उहाँ पहिला कम्युनिस्ट विचारधारामा हुनुहुन्थ्यो है, फेरि बीपी त त्यति बेलाको तपाईँको चिनिया काजीहरूले स्थापित गर्दै गरेको कम्युनिस्ट विचारधाराको अनरास बिउको एकदम नजिकमा रहेको टिममा उहाँ हुनुहुन्थ्यो। कम्युनिस्ट किन हुन सकेन उहाँले त्यहाँ भन्नुभएको छ। मार्क्सको अर्थनीति चाहिँ म सबै मान्छु, तर त्यहाँ एउटै कुरा इन्डिभिजुअल लिबर्टी छैन, त्यसैले म कम्युनिस्ट हुन सकिनँ। अब त्यति मात्रै बुझेर कम्युनिस्ट यो कङ्ग्रेस बुझिँदैन। यही झापाको हाम्रो सीके प्रसाईज्यू, उहाँको यहाँ सुपुत्र हुनुहुन्छ हाम्रो विवेक प्रसाईज्यू, अहिले पनि उहाँको घरमा त्यो पुस्तक छ। सीके प्रसाईज्यूले लेख्नुभएको आजको सरल राजनीति भन्ने पुस्तक पढ्नुपर्छ। अर्को उहाँले the communist मेनिफेस्टोको ट्रान्सलेसन र त्यहाँ उहाँको कमेन्ट पढ्नुपर्छ र बीपीले अदालतमा दिएको बयान पढ्नुपर्छ। अरू पनि छन्, तर यति जसले पढेको हुँदैन त्यो कङ्ग्रेस हुँदैन, उसले कङ्ग्रेस बुझेकै हुँदैन, बीपी के हो बुझेको हुँदैन। यो पनि सबै पढेँ। यो सबै पढिसक्दा राजा छोड्ने अनि कङ्ग्रेस हुने यो सम्भव छैन, हुँदैन देशका लागि, नेपालका लागि। माओ सेतुङले भन्नुभयो कि नेपालमा एउटै मान्छे देशभक्त छ, त्यो राजा महेन्द्र। राजाको कुलमा जन्मिएको कम्युनिस्ट हो महेन्द्र, जसले एउटै मात्रै निर्णयले कम्युनिस्टहरूले भन्ने गरे जस्तो जमिन हुन्छ जोत्नेको, जमिन हुन्छ जोत्नेको भन्ने गीत हामी गाउँथ्यौँ। त्यो जोत्ने मान्छेको ठ्याक्कै जमिन दिने मान्छे यो पृथ्वीमा यस्तो क्रान्तिकारी निर्णय गर्ने, मैले नेपालको मात्रै भनिरहेको छैन, पृथ्वीकै भनिरहेको छु। आज दिनभरि अर्काको जमिन जोतिरहेको एउटा जोदाहा किसानलाई भोलिपल्ट बिहान ओछ्यानमा बिर्सिँदा उसैलाई थाहा नभइकन महेन्द्रले जोतिरहेको जग्गामा अधिकार दिनुभएको थियो र भोलिपल्ट बिहान उठ्दा त आफूले जोतिरहेको जमिनको मालिक भइसकेका थिए किसानहरू। मैयानी हक, भूमि सुधार, क्रान्तिकारी भूमि सुधार, कम्युनिस्ट आएर क्रान्तिकारी भूमि सुधार भए पनि भएन, प्रगतिशील भूमि सुधार पनि कहिले लागू भएन। यो यस्तो इतिहास हो। त्यसो भएको हुनाले यी सबै कुराहरू जब मेरो पुस्ताले बुझ्यो, मलाई त मान्छेले जबरजस्ती पो यसो भनेका रहेछन् जो मलाई थाहै छैन। यसपछि अब कसैको केही तर्क छ? छैन। र हाम्रो पुस्तालाई यसरी ढाँटियो, यसरी झुक्क्याइयो, अब कसैले झुक्क्याउन सक्दैन।
फेरि पनि ट्यागलाइन त राजवंश फेरि राजाले नै नाश गरेको भन्ने ट्यागलाइन त छ नि।
जब सरकार कङ्ग्रेसको थियो, एमालेको थियो, कसको हातमा थियो सुरक्षा, कसको हातमा थियो हतियार? नारायणहिटी दरबारको भित्र भएको त्यो हत्याकाण्डको सम्पूर्ण जिम्मा कङ्ग्रेस र एमाले लिनुपर्छ, उनीहरूले गरेका हुन्, किनभने सरकार उनीहरूको थियो। कुनै पनि जहाँ सुकै भएको होस्, हत्यामा अपराधमा संलग्न व्यक्ति पत्ता लगाउने सम्पूर्ण काम सरकारको हुन्छ र पत्ता लागेन भने त्यसको जिम्मेवारी सरकारले लिनुपर्छ। सरकारले दिएको सुरक्षा घेराभित्र रक्षा मन्त्री हुन्थ्यो त, राजदरबार सम्बन्धी मन्त्रालय थियो त, थिएन र? राजदरबार सम्बन्धी मन्त्री त माधव नेपालै हुनुहुन्थ्यो त, होइन र? हामीसँग कसैले सतर्क कुरा राखोस् त, यसरी तपाईँ र म बसे जस्तो कङ्ग्रेस र एमालेका मान्छे बस्छन् त, म एमाले र कङ्ग्रेसले राजदरबार हत्याकाण्ड मचाएको हो प्रमाणित गर्न सक्छु। सैद्धान्तिक रूपमा उनीहरू नै जिम्मेवार हो, किनकि सरकार उनीहरूको थियो, सेना उनीहरूको थियो, प्रहरी उनीहरूको थियो, सम्पूर्ण उनीहरूको थियो। किनकि त्यहाँ रक्षा मन्त्री थियो सेनाको, त्यहाँ सुरक्षा परिषद थियो जहाँ राजाको कुनै भूमिका थिएन। सेनाले गरेको सम्पूर्ण काम सुरक्षा परिषदले जिम्मा लिनुपर्छ। सुरक्षा परिषदमा को थियो? संविधानमा राजा थिए सुरक्षा परिषदमा? हामीसँग कुरा गरौँ न कसैले, पढेका मान्छे हौँ, बुझेका मान्छे हौँ, थाहा पाएका मान्छे हौँ। दरबार हत्याकाण्ड कङ्ग्रेस र एमाले गराएको हो, जिम्मेवारी उनीहरूले लिनुपर्छ।
अबको आन्दोलन कतातिर जान्छ त?
अबको आन्दोलन सरकारले तोकिदिएको ठाउँमा मात्रै सीमित रहने छैन। यदि सरकारले अस्ति जस्तै छातीमा हात राखेर आँखा चिम्लिएर राष्ट्रगान गाइरहेका मान्छेहरूमाथि अश्रु गोली वर्षा गर्यो भने इतिहासले सधैँ सम्झिरहने गरिकनको जवाफ दिनेछन् नेपाली जनताले, दिनुपर्छ नेपाली सेनाले। किनकि राष्ट्रगान गाइरहेका मान्छेलाई डिस्टर्ब मात्रै कसैले गर्यो भने पनि, त्यसलाई ठाउँको ठाउँ अस्तित्व नामेट गरिदियो भने पनि धर्म हुन्छ। राष्ट्रगान भनेको त्यस्तो कुरा हुन्छ। राष्ट्रगान गाइरहेका मान्छेहरूमाथि अश्रु गोली वर्षा गरेको संयुक्त जनआन्दोलन परिचालन समिति निर्देशन समितिको संयोजक नवराज सुवेदीज्यूले अस्ति बीबीसीलाई दिनुभएको अन्तर्वार्तामा, उहाँ त त्यहाँको एकदम स्पष्ट रूपमा प्रत्यक्षदर्शी हो नि, सुन्नुभयो होला, भिडियोमा सुनिन्छ, अडियोमा सुनिन्छ, त्यसलाई फेक भनिरहेका छन् मूर्खमण्डलीहरू।
डिपफेकको नाम आइरहेछ।
दिएको छ। अब यिनले त आफूले भाषण गर्दै गरेको ठाउँमा जनता खुरुखुरु उठेर छोडेर हिँडेकोलाई पनि डिपफेक भन्छन्। यिनी जहाँ गयो त्यहीँ चोर आयो चोर आयो भन्ने नारा लाग्छ होइन, त्यसलाई पनि डिपफेक भन्छन्। डिपफेक नै सही, तर रियल फेक को हो जनताले बुझिसके, कुनै बचाउको अर्थ छैन।
जस्तै अघि एमसिसीकै एउटा बुँदा पनि तपाईँले रिपोर्ट गर्नुभएको थियो, एउटा बुँदा भन्नुभएको थियो होइन। यो आन्दोलनको लागि त्यसले कुनै न कुनै हिसाबले चाहिँ नेपाल कुनै अन्य राष्ट्रसँग कनेक्टेड छ भन्ने बुझिन्छ, देखिन्छ।
हो। अघि मैले जे बताएँ त्यो त इन्डियासँग बुझिहालियो।
जस्तै अर्थात् अब यो त्यसको अर्थमा चाहिँ अबको आन्दोलन र यो आन्दोलन राज संस्थाको लागि चाहिँ कुनै देशले या कुनै उत्तर दक्षिण भन्ने बित्तिकै बुझिहाल्नु होला होइन, उसको सपोर्ट चाहिँ कस्तो छ त?
अर्थात् सपोर्ट अहिले संसारैभरिबाट नेपाली जनताको पक्षमा, नेपाली राष्ट्रियताको पक्षमा देखिएको छ र संसारभरिबाट अहिलेको नेपालको सरकार फ्रडहरूको हो भन्ने अभिव्यक्ति आइसकेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पबाटै यिनीहरू ठगहरू हुन् भन्ने कुरो प्रमाणित रूपमा, आरोप मात्रै होइन है, कति रकम लुटेर खाए भन्ने पनि आएको छ। युएसएआइडीको पैसा खाएर चल्ने मिडियादेखि लिएर साहित्यकार भन्नेहरूदेखि लिएर दलका नेताहरूदेखि लिएर अहिलेसम्म बनेका सबै सरकारहरूलाई उहाँले प्रष्ट रूपमा भनिदिनु भएको छ, त्यहाँबाट नेपालका लागि पठाइएको सहयोग रकमहरू यो फ्रडहरूले खाएर त्यही रकममा भ्रष्टाचार गरेका छन् भन्नुभएको छ। यसले बुझ्न सकिन्छ कि फ्रडहरूको सरकारलाई विदेशीहरूको कहिल्यै पनि समर्थन रहँदैन, किनकि उनीहरूले दिएको सहयोग रकममा पनि यहाँ ठगी भएको छ। यसबाट प्रश्न छ। र यसको अर्थ यो होइन कि नेपाली जनता कसैको साथ, समर्थन र संलग्नताबाट राज संस्था फर्काउँछन्। अस्ति एकजना लुरे शेरबहादुर देउबा भन्नेले इन्डियाको सहयोगमा नेपालमा राज संस्था फर्किन लागेको हो, तर अब इन्डियाले पनि समर्थन गर्दैन, उसले राज संस्था फर्काउने कुरामा समर्थन छैन भनेर भनिसक्यो भनेर अभिव्यक्ति दिनुभयो। ती मूर्खमण्डलीहरूलाई म स्पष्ट पारिदिन चाहन्छु, राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिको प्रवक्ताको हैसियतमा तिमीहरूले विदेशी बलमा नेपालका मठ मन्दिरहरू भत्काएर विदेशी स्मारकहरू खडा गर्ने संविधान लादेका थियौ। अब नेपाली जनताकै बलमा मात्रै, कुनै देशको संलग्नतामा होइन। तिम्रो पो परिवर्तन नामको त्यो देश विरुद्धको धोखामा विदेशीको साथ लिएका थियौ। यो नेपाली जनताकै साथ र बलबाट पुनर्स्थापित हुनेछ। फेरि ती बिचराले आज मात्रै समाचार आएको छ, मैले त गलत सूचनाका आधारमा बोलेछु, इन्डियाले राज संस्था फर्काउने कुरामा समर्थन जनाएको छैन भनेर मैले अस्ति भनेको कुरा मै मूर्ख रहेछु, फिर्ता लिन्छु भनेर भन्नुभएको सुन्नुभयो होला। यसैले जसले आरोप लगाइरहेका छन् उनीहरूको कुरालाई सापटी लिएर अनि बोल्ने दलका दासहरू, दलका रैतीहरू, विदेशीका दासहरू, विदेशीका रैतीहरूले भनेको कुरामा तिल बराबर पनि शून्य यो सत्यता छैन। समर्थन विश्वभरिबाट हुन्छ। नेपालमा राज संस्था पुनर्स्थापित गर्ने कुरामा विश्वभरिको समर्थन छ र फर्किने बित्तिकै हेर्नुहोला संसारका सबै देशले बधाई तथा शुभकामना सन्देश पठाउनेछन्।
तपाईँ अधिवक्ता हुनुहुन्छ, यो कानुन अनुसार कानुनलाई हेर्ने हो भने राजा आउने सम्भावना चाहिँ कसरी हुन्छ? यसको स्टेपहरू त केही होला नि त।
स्टेप्सहरू के हुन्छ भने
आन्दोलन गर्ने बित्तिकै त राजा आउने होइन होला।
हो, आन्दोलन भनेको चाहिँ सडकमा मान्छे देखिने बित्तिकै आन्दोलन हुँदैन। सडकमा मान्छे देखिने बित्तिकै आन्दोलन भन्ने पत्रकारहरूले भोलि फिल्महरूबाट बाहिर निस्किँदै गरेका मान्छे देखेर पनि आन्दोलन भन्छन्। आन्दोलनको एउटा विज्ञान हुन्छ र राजा फर्किने कुराको वैधताको परीक्षण कसरी गरिन्छ भन्ने बरु प्रश्न हुन सक्ला कि राजा फर्किने कुरा कसरी लेजिटिमेट हुन्छ, कसरी भ्यालिडेट हुन्छ, कसरी त्यो लिगल हुन्छ भन्ने कुरा हेर्ने हो भने कृष्णप्रसाद भट्टराईज्यू जेलमा हुनुहुन्थ्यो, उहाँ सिधै जेलबाट प्रधानमन्त्री बनेर निस्किनु भयो 46 सालमा। चुनाव भयो भएन। 83 जना माओवादीहरू जङ्गलमा थिए र विघटन भएको संसद पुनर्स्थापन पछि जङ्गलबाट 83 जना सांसद सिधै संसद भवनमा सांसद बनेर आए। थाहा छ यहाँलाई, अन्तरिम व्यवस्थापिका संसदमा चुनाव भएको थिएन। संसद पुनर्स्थापना भएपछि माओवादीका सांसद 83 जना चुनावबाट आएनन्। त्यो भ्यालिड थियो, त्यो लेजिटिमेट थियो, त्यो लिगल थियो, थिएन, यसरी भन्न सकिन्छ। तर त्यसलाई हामीले किन लिगल मान्यौँ? हामीले मानिदियौँ त। चुनाव नभइकन कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदा मानिदियौँ। चुनाव नभइकन प्रधान न्यायाधीश सिधै प्रधानमन्त्री बनेर आयो खिलराज रेग्मी, जसले बालुवाटारको जमिन व्यक्तिको नाममा लाने कुरा खाने कुरामा सहमति जनाउनु भयो, फैसलै गर्नुभयो। उहाँलाई प्रधानमन्त्री मान्यौँ त, चुनावबाट आउनु भएको हो र भनेको त्यो एउटा ब्रोडर कन्सेन्ससको प्रोसेसबाट आएपछि हामीले मान्यौँ। यसलाई भन्छ आन्दोलनबाट जे कुरा स्थापित हुन्छ त्यो स्थापित भएको कुराको वैधताको परीक्षण संसारमा कहीँ हुँदैन। आन्दोलनबाट जसरी पत्रकार सम्मेलन गरेर हाँसी हाँसी नारायणहिटीबाट नासो बुझाएको थिएँ र नासो भनेको जहिले पनि फिर्ता हुने हुन्छ। फेरि पत्रकार सम्मेलनमा त्यो दिएको अभिव्यक्ति दलहरूले पास गरेको ड्राफ्ट थियो, माधव नेपालले ड्राफ्ट गर्नुभएको थियो अन्तिममा, त्यति बेला वैशाख 11 को मलाई अहिले पनि सम्झना छ। म हरेक नेता र उसमा त्यो आन्दोलन भइरहेको, गिरिजाबाबुको चाहिँ घरमा भइरहेको, ड्राफ्ट भइरहेको बेला म सँगसँगै छु, मैले गरेको छु त्यहाँबाट रिपोर्टिङ। अहिले पनि ती क्लिपहरू छन्। दलहरूले अब्जेक्सन गरेका थिएनन् नासोको रूपमा श्रीपेज राजदण्ड बुझाउँदैछु भनेको। नासो भनेको जहिले पनि फिर्ता लिन आउने गरिकन हुन्छ र दलहरूसँग सहमति भएको थियो राज संस्था चाहिँ कायमै राखेर गर्ने भन्ने। तर दलहरूले धोका दिए, यो धोकाको बदला लिइन्छ एक, तर इतिहासले बदला होइन न्याय दिन्छ दुई। अर्को कुरा, धेरै कुरा गर्नै पर्दैन, पत्रकार सम्मेलन गरेर गएको पत्रकार सम्मेलन गरेर आउने हो। पत्रकार सम्मेलन गरेर गएको कुरा वैधानिक, पत्रकार सम्मेलन गरेर आएको कुरा अवैधानिक, पहिलो। दोस्रो, अब राजाबाट अब यो मिति यो घडी यो पलामा दरबार प्रवेश गर्ने हो भन्ने हुने बित्तिकै कम्तीमा 1 करोड मान्छे काठमाडौँमा उपस्थित हुनेछन् र त्यो जनबलमा राज संस्था पुनर्स्थापित हुनेछ। चौथो, संसारमा धेरै देशहरूमा राज संस्था अन्त्य भएपछि पछि फेरि संसदबाटै पास भएर पनि राज संस्थाको पुनर्स्थापना भएको छ। बेलायतमा राज संस्था राजालाई त मृत्युदण्डै पनि दिएको हो नि, तर त्यसपछिका प्रधानमन्त्रीहरू सबै यति तानाशाह, निरङ्कुश र भ्रष्ट भए कि जनताले राजाको आवश्यकता महसुस गरे र संसदले फेरि पास गरेर राजा पुनर्स्थापित भयो। स्पेनमा त्यस्तै भयो। हेर्नुहोस्, स्पेनमा तपाईँको 31 वर्षपछि फेरि राजा पुनर्स्थापित। कम्बोडियामा त्यस्तै भयो। यसो भएको हुनाले संसारमा जति देशमा एकचोटि राज संस्था अन्त्य भएर पछि फेरि फर्किएका छन्, हो त्यसरी नै फर्किने हो। अर्को, यसमा धेरै हिसाब किताब गर्नै पर्दैन, यो जनताले फर्काउने हो। र विश्वमा फेरि अरू देशमा जहाँ जहाँ राज संस्था फर्किएका छन् नि, त्यहाँको प्रक्रिया र नेपालको फरक छ। नेपालमा चाहिँ राजालाई स्थापना गर्न जनताले आन्दोलन गरेको एकमात्र उदाहरण छ। 7 सालमा पनि जनताले, राजा र जनता मिलेर निरङ्कुश र भ्रष्टको विरुद्ध आन्दोलन गरेको इतिहास नेपालमा मात्रै छ। 7मा त्यही भएको, अब अहिले त्यही हुँदैछ। राजा र जनता मिलेर निरङ्कुशतावादीहरू, विदेशी तत्त्वहरूको विरुद्धमा लडेको लडाइँ, यस्तो पवित्र लडाइँको इतिहास छ नेपालमा। यो पटकको लडाइँ शान्तिपूर्ण रूपमा भइरहेको छ। यसलाई अनदेखा गर्ने प्रयत्न गरियो भने विश्वको सबभन्दा अशान्तिपूर्ण यही हुनेछ, त्यो उनीहरूले निम्त्याउनेछन्। हामी शान्तिपूर्ण राज संस्था पुनर्स्थापनाको बाटोमा छौँ।
तपाईँ अधिवक्ता, प्रवक्ता, पत्रकार, तपाईँ खासमा आफूले आफूलाई चाहिँ कसरी उ गर्नुहुन्छ, चिनाउनुहुन्छ?
साहित्यकार, मेरा धेरै पुस्तकहरू छन्। लेख्ने काम स्कुल जीवनदेखि नै गर्दै आएको हुँ। म आज जे छु त्यो साहित्यको कारणले छु। कोर्समा पनि पुस्तकहरू छन्। नपढ्ने मान्छेहरूले विवादित पनि बनाउँदैछन् अहिले। मातृ सम्भोगका लेखक भन्छन् बिचराहरू, पढेका छैनन् नै फेरि उनीहरूले। नेपालमा उपन्यास लेख्न थालिएको 105 वर्ष पुगेको अवसरमा फरक धारका 5वटा उपन्यासहरूमध्ये स्वागत नेपालका 2टा उपन्यास छन्। एउटा मातृ सम्भोग, जो युद्ध विरुद्धको उपन्यास हो। नेताहरूले मातृभूमिमाथि बलात्कार गरेकोले मैले मातृ सम्भोग भनेको हो। त्यसलाई बिचरा अनपढ मेरा विरोधीहरू भन्नेहरूले यस्तो अश्लील उपन्यासको लेखक भनेर भनेछन्। बिचरा नपढ्ने छन् के लाग्छ होइन। युट्युबमा पनि मातृ सम्भोग भनेर खोज्नुभयो भने भेट्नुहुन्छ। त्यसमा के बेलायतको म्यागजिनमा पनि मातृ सम्भोग उपन्यासको बारेमा ठुलो समीक्षा छापिएको छ। हेर्दैनन् कोही, पढ्दैनन्, गुगलमै भेट्न सकिन्छ। जिगोलो भन्ने उपन्यास, जिगोलोको नेपाली अर्थ पुरुष वेश्या हो। मैले आज रातिसम्म एउटा पार्टीको, भोलिपल्ट अर्कै पार्टीको टिकट लिएर उठ्ने, देशलाई बेच्दै बेच्दै यो राजनीतिक वेश्यावृत्ति गर्नेहरूलाई प्रतीकात्मक रूपमा जिगोलो भनेर राजनीतिक पुरुष वेश्याहरूको एउटा साङ्केतिकरण गरेको थिएँ। त्यसलाई मान्छेले अर्कै बुझे। त्यो उपन्यास पढ्न सक्ने चाहिँ धेरैको बुझ्न सक्ने क्षमता नै छैन जस्तो लाग्छ, तर बुझ्दै नबुझिकन त्यसो भन्छन्। साहित्यकार हो म, खास एउटा साहित्यको विद्यार्थी हुँ। पढ्न त पढेँ, कानुन पढेँ, राजनीतिशास्त्र पढेँ। अहिले म 4 कक्षाको अस्ति भर्खरै परीक्षा दिइसकेँ, अब 5को म विद्यार्थी पनि हुँ। म सँगसँगै चाहिँ विद्यावारिधिको चाहिँ शोध गरिरहेको छु। यो पिएचडी सकेपछि पनि फेरि म अर्को विषयमा पढ्न थाल्छु। भगवान् बुद्धले बोलेको भाषा, पाली भाषा, ब्राह्मी लिपिको अहिले म पढिरहेको 5 कक्षाको तहको त्यही हो। यो सकेपछि पनि म फेरि अर्को विषय एडमिसन लिन्छु फेरि विश्वविद्यालयमा। मेरो एकदम रहन्छ, मलाई त्यसमा इच्छा छ, मेरो चाहना छ, एउटा ज्ञानको भोक ममा छ। जहाँ जहाँ जे म केही राजनीतिक रूपमा कुनै पदमा नपुगे पनि नगए पनि मेरो यो काम चाहिँ जारी रहन्छ। पुगे पनि म फेरि राष्ट्रपति नै भए पनि, वडा सदस्य भए पनि एउटा अर्को नयाँ विषय पढिरहेको हुनेछु। साहित्यप्रतिको चाहिँ भोग छ ममा। अधिवक्ता त एउटा पेसा हो, व्यवसाय हो। प्रवक्ता मेरो अहिले जिम्मेवारी भूमिका हो। वास्तवमा हरेक मान्छे आन्दोलनका अहिले प्रवक्ता हुन्। किन लागिरहेका छन् उनीहरूले बताउन सक्छन्, यस कारण त्यसैले प्रवक्ता हुन्, त्यस्तो लाग्छ।
साहित्यकार, अधिवक्ता, लिडर, यो भिन्न भिन्न प्लेटफर्म अनि भर्सटाइल कतिको ऊ हुन्छ?
यहाँको विवाह भएको छ?
छैन।
भयो भने यहाँले आफ्नो श्रीमतीलाई चाहिँ गर्ने व्यवहार अरू चेलीबेटीहरूलाई गर्नुहुन्न। अरू चेलीबेटीहरूलाई गर्ने जस्तै व्यवहार श्रीमतीलाई गर्नुभयो भने तपाईँ श्रीमती सामु नामर्द हुनुहुन्छ। तपाईँको भूमिका त्यहाँ बेग्लै छ, तर श्रीमतीलाई गर्ने व्यवहार अरू चेलीबेटीलाई गर्नुभयो भने तपाईँ पातकी हुनुहुन्छ। त्यहाँ तपाईँको भूमिका बेग्लै छ। तपाईँ बुवा हो, छोराछोरी जन्मेपछि बुवाको छोरा हो, ससुरालीमा ज्वाइँ हो, घरमा हुँदा बहिनीको श्रीमान चाहिँ तपाईँको ज्वाइँ हो। फरक फरक भूमिकामा हुनुहुन्छ। यो भूमिका निर्वाह गरिरहँदा मान्छेले जीवनको सुरुवात कालमा त्यो डाक्टर देख्दा डाक्टरै हुन मन लाग्ने, कतिलाई नलाग्ने पनि हुन्छ। कसैलाई फिल्मको हिरो देख्दा हिरो हुन मन लाग्ने, कसैलाई नलाग्ने पनि हुन्छ। खेलाडी देख्दा खेलाडी बनाउँ बनाउँ जस्तो लाग्ने, गायक गायक बनाउँ बनाउँ जस्तो लाग्ने, पत्रकारले टक्क चाहिँ प्रेजेन्टेसन दिइरहेको देख्दा त्यही हुन मन लाग्ने होला, कतिलाई हुनै मन लाग्दैन। यसरी इन्ट्रेस्ट लाग्ने कुराहरू 9वटा क्षेत्र हुन्छन्। जब टिनेज पार गर्ने बेला हुन्छ, 9वटाबाट घट्दै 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 आएर त्यो 4वटामा सीमित हुन्छ। कतिलाई ओहो म त भलिबल खेल्नका लागि जन्मेको होइन रहेछु, मान्छे पनि पुड्केछु, हिरो हुन जन्मेको होइन रहेछु, मेरो अनुहार पनि परेको छैन। आफैले आफूलाई कन्भिन्स गर्दै त यसका लागि होइनस् भनेर अनि मारिदिन्छ। हुनसक्छ अब अदबका साथ क्राइम कन्ट्रोल गरिरहेको एउटा पुलिस इन्सपेक्टर अर्जुन मरिसक्यो होला, चाहना थियो होला भित्र, अहिले राम्रो पत्रकार भएको छ। एउटा राम्रो उद्योगपति अर्जुन मरिसक्यो होला, त्यो बन्ने पनि चाहना थियो होला, म यता होइन भन्ने लाग्यो होला। राम्रो गायक बन्ने अर्जुन मरिसक्यो होला। अरू केही छन् जस्तो यहाँले गरेको कार्यक्रमहरूको बेग्लै पुस्तक बनाउनु भयो भने त्यो बन्ला, लेखनमा जान सक्नुहोला, मास कम्युनिकेसन पढाउन सक्नुहोला। एउटै मान्छे भोला रिजाल राम्रो डक्टर, राम्रो प्राध्यापन पनि गर्ने मान्छे, राम्रो व्यवस्थापक पनि हो, फेरि आफै त्यत्रो चाहिँ हेल्थ इन्स्टिट्युटको व्यवस्थापन गरिरहनु भएको छ। एउटा मान्छे विजय लामा हेर्नुभयो भने राम्रो पाइलट हो, राम्रो हिरो हो, समाजसेवाको काममा पनि हुनुहुन्छ, आफ्नै संस्था खोलेर उहाँ विभिन्न ठाउँमा जाँदा बालबच्चाहरूका लागि होइन। यी चारवटा क्षेत्रमा मान्छे जीवनभरि लागिरहन सक्छ। त्यसैले यो मात्रै भन्ने ऊभित्र रहेका अरू परिचयलाई आफूले लुकाउने कुरा हो। त्यो मध्ये के चाहिँ बढी प्रखर रूपमा आउँछ त्यो अर्को कुरा हो। साइकोलोजिस्टहरूले यही भन्छन्, हाम्रा बालबालिकाहरूलाई साना साना उहाँहरूलाई तिमी के चाहिँ बन्ने त्यसमा फोकस बन मात्रै भन्ने होइन, त्यो चाहिँ हुन सकेन भने ट्रेजेडीमा जान्छ उसको जीवन। अरू तिनवटा उसँग विकल्पहरू हुन्छन्, त्यो तिनवटामा पनि उसले सँगसँगै प्रगति गर्न सक्छ। यो चाहिँ युवाहरूले खास गरिकन किशोर किशोरीहरूले जान्नुपर्ने कुरा हो। र मान्छे एउटा मात्रै भूमिकामा हुँदैन। लीला भन्छ नि हामी, कृष्ण लीला।
डिफिकल्टी चाहिँ कतिको हुन्छ?
डिफिकल्टिजहरू चाहिँ नि अरू मान्छेले हेर्दाखेरि त्यो दुःख जस्तो लाग्छ। जस्तो महात्मा गान्धीले खाली खुट्टा हिँडेको, हाम्रो शङ्कर प्रसाद अधिकारी एकजना माननीय सांसद हुनुहुन्थ्यो, खाली खुट्टा हिँड्ने सधैँ। हामीले देख्दा चाहिँ ओहो कस्तो खाली खुट्टा हिँडेको, कति कष्ट होला भन्ने लाग्छ। उहाँले चाहिँ चप्पल लाउँदा कष्ट हुन्छ। हेर्नुहोस्, मान्छेले कुनै पनि काम, मैले एकदम अप्ठ्यारो काम, जटिल काम, साह्रो काम गरिरहेको छु भनेर सोच्यो भने त्यो असफल हुन्छ। संसारमा कुनै पनि मान्छे सफल भएको छैन जसले मैले गर्दै गरेको काम कठिन छ भनेर गर्यो। कुनै पनि काम यो सकिन्छ, सजिलो छ भनेर गर्यो भने मात्रै त्यो सफल हुने हो। त्यसो भएको हुनाले मैले यसलाई यो दुःख माने पनि, मैले यसलाई दुत्कार गरे पनि त्यो अगाडि घटित हुन्छ नै हुन्छ कि। त्यस कारणले यो डिफिकल्टिज होइन, त्यसको नेचर हो। दुःख अप्ठ्यारो भन्ने कुरा चाहिँ तपाईँ यहाँबाट अन्टार्क्टिका पुग्नु भएको छैन, तपाईँलाई त्यहाँ लगेर छोडिदियो भने तपाईँलाई दुःख। त्यस्तै त्यो क्षेत्रको वरिपरिको जहाँ मानव बस्ती छ त्यहाँको मान्छेलाई थपक्क उठाएर लिएर आएर काठमाडौँको ठमेलमा छोडिदियो भने वा बिर्तामोडमा छोडिदियो भने उसका लागि त्यो जङ्गल जस्तै हुन्छ, उसलाई बाटो थाहा छैन नि। सूचनाहरू तपाईँसँग छ भने त्यो कुनै पनि कुरा कठिन हुँदैन। पौडिन नजान्ने मान्छेलाई तपाईँ पोखरीमा हालिदिनुहोस्, उसलाई कठिन हुन्छ, पौडिन जान्ने मान्छेलाई कठिन हुँदैन। त्यसरी यो कठिनताको चाहिँ मापन गर्ने कुरा चाहिँ तपाईँभित्र के छ त्यसमा भर पर्छ। मैले एकदम कठिन काम गरिरहेको छु, ओ यस्तो होइन काम गरेँ भन्ने कुरा गलत हो मान्छे, त्यो त्यस्तो लाग्छ भने नगर्नु। मलाई हिरासतमा लैजाला, हत्कडी लाउला, होइन समस्या पर्ला भन्ने सोच्ने हो भने त्यो काम नगर्नु, त्यो गर्न अर्कै जन्मेको हुन्छ। यसैले हर एक काम त्यो कठिनतापूर्वक गरिरहेको छु भन्ने सोच्न हुन्न। त्यो कामको प्रकृति यो हो, त्यो कामको नेचरै यो हो, त्यो कामले तपाईँसँग त्यही कुरो डिमान्ड गर्छ। कुनै कामले पसिना मात्रको डिमान्ड गर्छ, कुनै कामले रगतको पनि डिमान्ड गर्छ, कुनै कामले मुस्कानको डिमान्ड गर्छ। जस्तो तपाईँ कराते खेल्न जाने वा बक्सिङ खेल्न जाने खेलाडीहरू हुन्छन् नि रिङमा, त्यो रिङमा छिर्ने बेलामा मुस्कानका साथ कुनै खेलाडी छिर्यो भने त्यो खेलाडी मुस्कानका साथ छिर्नेहरू चाहिँ 90%ले अहिलेसम्म हारेका छन्। हेर्नुहोस्, एकदम तपाईँको चाहिँ एटिच्युड देखाएर प्रवेश गर्ने जो हुन्छ नि रिङमा, त्यसले चाहिँ 90% जितेको छ। रिसर्चले यो देखाएको छ। भनेपछि त्यो तपाईँ जुन रिङभित्र जुन कामका लागि छिर्दै हुन्छ त्यो कामको नेचर के हो, त्यहाँ तपाईँ हँसमुख प्रवेश गर्ने होइन, डोमिनेटिङ ढङ्गले प्रवेश गर्ने हो। यसैले कामको प्रकृति कस्तो छ त्यो प्रकृति हो, त्यो दुःखपूर्ण काम होइन, डिफिकल्टिज हुँदैन, त्यो कामको नेचर हुन्छ। सामान्यतया ब्यासमा बसेर चाहिँ पुराण भन्नेले, प्रवचन दिनेले, कलेजमा विद्यार्थीलाई पढाउनेले हँसमुख भएर पढाउनु, आफ्ना कुराहरू राख्नु राम्रो हुन्छ। नेचर।
पोडकास्टमा मैले एउटा फर्मेट राखेको छु। त्यो फर्मेटमा चाहिँ तपाईँले वान वर्ड क्वेसन हुन्छ, म एउटा वर्ड भन्छु, त्यसलाई चाहिँ तपाईँलाई के लाग्छ अलिकति इलाबोरेट गर्नुपर्ने हुन्छ। मैले स्पेसल्ली जो गेस्ट आउनुहुन्छ उहाँहरूसँग सम्बन्धित वर्डहरू राख्छु। मैले फर्स्ट वर्ड तपाईँलाई राख्दैछु, न्याय।
पैसा।
न्याय भनेको पैसा
मलाई वान वर्ड मात्रै भन्नुभएको थियो।
होइन नि, म चाहिँ वान वर्ड भन्छु, तपाईँले यसलाई इलाबोरेट गर्नु पऱ्यो कि।
ओके, न्याय के हो भन्ने कुरा,
तपाईँलाई के लाग्छ न्याय,
अहिलेको न्याय शक्ति हो, यति भन्न चाहन्छु।
यसलाई इलाबोरेट गर्नु पऱ्यो कि।
शक्तिमा हुनेहरूका लागि एउटा न्याय हुन्छ, शक्तिहीन हुनेहरूका लागि अर्को न्याय हुन्छ। बालुवाटारको जमिन खाइदिने निर्णय मन्त्री परिषदले गर्यो, कार्यान्वयन गर्ने कर्मचारीहरूलाई जेल पठाइयो। बालुवाटारको जमिन खानेहरू न्यायाधीश भए, खुवाउनेहरू पुरस्कृत भए, तर बिचरा ती कर्मचारीहरू न्यायाधीशहरूले फैसला गरेका हुन् व्यक्तिका नाममा लगिदिनु भनेर, मुद्दा नचलाउने भनेर निर्णय गर्ने चाहिँ उहाँ सूर्य भन्ने हुनुहुन्थ्यो एकजना अख्तियारको प्रमुख सूर्यनाथ उपाध्याय। उहाँ हो भ्रष्टाचारको जग यो बालुवाटारको जमिनको सम्बन्धमा उहाँलाई पुरस्कार गरे पत्रकारहरूले ल्याएर, भ्रष्टाचार विरोधी उहाँ नै हो भनेर। यसरी शक्ति बनेको छ अहिले।
साहित्य,
साहित्य भनेको विनिर्माण हो, अङ्ग्रेजीमा त्यसलाई डिकन्स्ट्रक्सन भनिन्छ। तपाईँले जसरी विषयवस्तुलाई सामान्य रूपमा बुझ्नु भएको हुन्छ, साहित्यले त्यसलाई चाहिँ भत्काइदिन्छ र मापकहरूलाई, सङ्केतकहरूलाई नयाँ अर्थ दिन्छ। साहित्य कसैका लागि पहेँलपुर तोरीबारी देखेर बडा रोमाञ्चित हुने हुन्छ, तर त्यो पहेँलै भएर झुलेको धान, फुलेको तोरीको फुल फुलाउनका लागि कति घुर्मैलो पसिना बगेको छ किसानहरूको, त्यो दृष्टिबिन्दु जोसुकैसँग हुँदैन। साहित्यको पनि वर्ग हुन्छ, साहित्यको पनि सत्ता हुन्छ। त्यसैले देशभक्तहरूको साहित्यमा जनताको पसिना हुन्छ।
लोकतन्त्र,
लोकतन्त्र ललिपप, त्यति मात्र।
राज संस्था,
राज संस्था पूर्वीय दर्शन बमोजिम अभिभावकत्व, जो कहिले कुनै दलको सदस्य हुँदैन। राष्ट्रपति भइसकेको विद्या भण्डारी एमालेको दास र रैती भए जस्तो, उपराष्ट्रपति पुन माओवादीको दास र रैती भए जस्तो हुँदैन। स्वतन्त्र, निष्पक्ष, कुनै दलको कहिले सदस्य नहुने, केवल देशको मात्र एकजना अभिभावक।
दुःख,
दुःख आमन्त्रित एउटा परिस्थिति हो। दुःख तपाईँले मानेपछि मात्रै हुन्छ, नमान्दा दुःख हुँदैन, त्यो आमन्त्रित हुन्छ। तपाईँ दुःख केलाई मान्नुहुन्छ त्यसमा भर पर्छ। अघि मैले भनेको थिएँ, महात्मा गान्धीले खाली खुट्टा हिँड्नु दुःख उहाँको लागि होइन, दुःख हुन्थ्यो भने चप्पल लाउनुहुन्थ्यो। त्यसकारण त्यो आमन्त्रित हुन्छ दुःख।
सङ्घर्ष,
सङ्घर्ष आमन्त्रित दुःखहरूको व्यवस्थापन हो, आफैले व्यवस्थापन गर्नुपर्छ।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा सबै नेपाली नागरिकहरूलाई देशभक्त बन्नुहोस्, राष्ट्रभक्त बन्नुहोस्, राजभक्त बन्नुहोस्। अरूका कारणले आफ्नो धर्म, संस्कृति, परम्परा मासियो नभन्नुहोस्। आफै चाहिँ कति धान्नु भएको छ त्यसलाई ध्यान दिनुहोस्। अरू साथीहरू हप्ताको एक दिन चर्च जान्छन्, हप्ताको एक दिन मस्जिद जान्छन्, तपाईँ कतिचोटि आफै जानुहुन्छ, यसलाई ध्यान दिनुहोस्। तपाईँ अविवाहित हुनुहुन्छ, तपाईँको गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनुहुन्छ भने तपाईँ हप्तामा वा दिनमा कतिचोटि आफ्नो त्यो गर्लफ्रेन्डलाई बोयफ्रेन्डलाई फोन गर्नुहुन्छ, तर डेरामा बाहिर बस्नुहुन्छ भने बुवा आमालाई चाहिँ कतिचोटि गर्नुहुन्छ? एकचोटि हिसाब निकालेर हेर्नुहोस्। यति भनिसकेपछि हामी कहाँ चुकेका छौँ? श्रीमतीले गर्लफ्रेन्डले भनेपछि मात्रै तपाईँ धर्म, कर्म, संस्कृति, घरमा दियो बाल्नेदेखि लिएर मन्दिर जाने सम्झिनुहुन्छ कि आफै सम्झिनुहुन्छ? सामान्यतया केटा मान्छेहरू विवाह गर्नु पूर्व आफै मन्दिर जाँदैनन् होला, बिहेपछि श्रीमतीले तानेर लिएर गएपछि मात्रै जान्छन् होला। यसरी जोगिँदैन संस्कृति। आफैमा ध्यान दिनुहोस्। यति भन्न चाहन्छु।
धन्यवाद।
आभार व्यक्त गर्छु।